ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Hello everyone, it's me Dipa Dahal. आज हामीसँग नेपाल भ्युजको भ्युज टकमा कोरियोग्राफर राहुल शाह आउँदै हुनुहुन्छ। उहाँसँग हामी केही पर्सनल केही प्रोफेसनल कुरा गर्न जाँदैछौँ। आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, अनि अब के चल्दैछ पछिल्लो समय?
सबै रमाइलो भइरहेछ।
हजुर।
अनि अहिले धेरै कुराहरू अपडेट पनि भइसक्यो, अब पहिलाको जस्तो चाहिँ म अब पहिला चाहिँ स्टुडियोमा मात्रै मैले फुल टाइम दिन्थेँ, अहिले चाहिँ सोसियल मिडियामा पनि टाइम दिँदैछु अनि मुभिजहरूमा पनि कोरियोग्राफी गर्दैछु।
हजुर हजुर
अनि अलि आफूलाई एक्सप्लोर गरौँ कि सोचिरहेको छु, किनभने चाहिँ धेरै म इन्डोरमा काम गर्ने भएर अनि भित्रभित्र चाहिँ राम्रो भयो, बाहिर चाहिँ धेरै अब पब्लिकमा मेरो कम्युनिकेसन अनि कति ठाउँमा हजुरको चाहिँ नि मेरो चाहिँ अलिकति राम्रो प्रेजेन्स नभएर पनि धेरै कुराहरू ल्याक भयो मेरो।
हजुर हजुर हजुर।
अनि त्यही भएर होला नन स्टप मेरो म्युजिक भिडियोजहरू फ्लप भइरहेछ।
होइन, हामीले एज अ अडियन्स चाहिँ हामीले हेर्दाखेरि हजुरको म्युजिक भिडियोजहरू हुन्छ नि, जुन अगाडिको ओए तिम्रो छ कि छैन कोही, यिनीहरू हुन्छ नि, तिनीहरू चाहिँ हाम्रो दिमागमा अहिले पनि हुन्छ कि यो गीत आएपछि राहुल शाह अथवा राहुल शाह आएपछि यो गीतहरू भन्ने चाहिँ अब एज एन अडियन्स हेर्दाखेरि हामीलाई अहिले पनि हुन्छ होइन।
हजुर, यस, हजुर।
अब अडियन्सहरूसँग कम इन्टरेक्सन गर्छु भन्दै गर्दाखेरि जो जो हुनुहुन्छ अहिले पनि तपाईँलाई सम्झिने, उहाँहरूले चाहिँ तपाईँको बारेमा के चाहिँ नोटिस गर्नुहुन्छ जस्तो लाग्छ?
अहिले चाहिँ 50-50 लाग्छ मलाई। अनि अहिले चाहिँ कस्तो लाग्छ भने उहाँहरूले चाहिँ अब होइन यो मान्छे चाहिँ अलि बोर भयो कि अब यसलाई खासै अब त्यो एनर्जी छैन, त्यो एउटा हुन्छ नि इन्थुजियास्ट छैन जस्तो लाग्छ मलाई।
हजुर
तर मेन कुरा चाहिँ के हो भने म आफूलाई कसरी हुन्छ अपग्रेड गर्ने, अझै आफ्नो बेस्ट भर्जन चाहिँ बाहिर ल्याउनलाई चाहिँ म काम गरिरहेको हो।
हजुर
अनि एकदमै सोसियल मिडियामा एक्टिभ भएर चाहिँ हामीहरूले आफ्नो विकनेसलाई रेक्टिफाई गर्ने र कसरी हुन्छ त्यसलाई एन्हान्स गर्न चाहिँ सक्दैनौँ जस्तो लाग्छ मलाई। सो that म त्यसमा काम गरिरहेको थिएँ। अलमोस्ट म चाहिँ अब चाहिँ एकदमै क्यापेबल छु जस्तो लाग्छ। अहिले मैले अब अडियन्सलाई कसरी हुन्छ उहाँहरूलाई एन्टरटेन गर्ने, मोटिभेट गर्ने होइन, इन्सपायर गर्ने चाहिँ गर्छु जस्तो लाग्छ। अहिले म रेडी पनि छु त्यसको लागि।
हजुर। अनि आफूलाई अपडेट गर्दाखेरि होइन, के कुराबाट सुरुवात गर्दै हुनुहुन्छ अथवा के चेन्जेस चाहिँ आफूमा ल्याउँदै हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ अडियन्सले पनि आफूलाई अझै धेरै प्रिफर गरोस्?
अहिले चाहिँ मलाई के लाग्छ भने हार्डवर्किङ थियो, धेरै गरेको छु, एक्सपिरियन्स पनि छ।
हजुर
अब यो एक्सपिरियन्सलाई एउटा विजडमको रूपमा होइन, अनि बाहिर पब्लिकली आफूलाई एक्सप्लोर गरेर कसरी हुन्छ उहाँहरूलाई मोटिभेट गरौँ, तर यसरी मोटिभेट गरौँ कि भोलि गएर उहाँहरूलाई यस्तो पनि नलागोस् कि लाइफ भनेको धेरै इजी छ, लाइफ भनेको अब हुन्छ नि जस्ट सक्सेस मात्रै हो, फेमस हुनु, भाइरल हुनु, राम्रो भ्युज आउनु होइन, अनि एकदमै एट्र्याक्टिभ हुनु नै सक्सेस हो जस्तो पनि नलागोस्। Because life भनेको बियोन्ड छ, अनि लाइफ भनेको अल अबाउट लर्निङ होइन।
हजुर
अनि सो यसलाई चाहिँ एजुकेसन लिएर चाहिँ हामीहरूले अझै आफूलाई पनि एजुकेट गर्ने, एट the same time आफ्नो प्यासनलाई पनि फलो गर्ने, अनि भोलि गएर चाहिँ केही कुराको ल्याक नहोस्, अनि कहिल्यै अरूको सक्सेस देखेर जेलस फिल नहोस् होइन, होइन यार ममा पनि केही छ होइन।
हजुर
सो आफूलाई लिएर पनि एउटा हुन्छ नि एउटा प्राइड होस् मान्छेमा। सो त्यस्तो टाइपको चाहिँ एउटा चाहिँ अहिले चाहिँ मसँग चाहिँ त्यस्तो मेन्टालिटी छ होइन। सो that म यो सेयर पनि गर्न चाहन्छु थ्रु my works होइन।
हजुर हजुर हजुर। अब तपाईँले जे भन्नुभयो अहिले होइन, अरूको सक्सेस देखेर जेलस हुने अथवा सोसल मिडिया is everything भन्ने नै छ अहिले हाम्रो यो जेनजी जेनेरेसनमा होइन, धेरै जस्तो त।
एक्ज्याक्टली छ नि। हजुर,
अब यो कुरा हुँदै गर्दाखेरि चाहिँ जुन यो मेन्टालिटी राख्ने मानिसहरू हुनुहुन्छ नि हाम्रो वरिपरि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने अहिले हामीहरूले जेनजी जेनेरेसनलाई कसरी हुन्छ सेभ गर्ने र उहाँहरूलाई राइट ट्र्याकमा चाहिँ कसरी हुन्छ उहाँलाई चाहिँ ल्याउनुपर्छ हामीहरूले।
हजुर।
सो that त्यसको लागि चाहिँ हामीहरूले राम्रो काम गरौँ, राम्रोसँग उनीहरूलाई इन्सपायर गरौँ इन्स्टेड अफ प्रोभोकिङ देम, होइन। अनि जो कहिले के भइरहेछ भने अगाडिको मान्छेहरूले पनि प्रायः चाहिँ अब कोल्याब गर्दाखेरि चाहिँ उनीहरूको एनर्जी र उनीहरूको एक्सपिरियन्सलाई सपोर्ट गरिरहेछ, होइन। बट के हो भने एक्सपिरियन्स त त्यो मान्छेको हुन्छ जो मान्छेले धेरै वर्षदेखि काम गरिरहेको हुन्छ इन्डस्ट्रीमा, राइट।
हो।
अनि उहाँले चाहिँ आफ्नो विजडम र एक्सपिरियन्स उहाँहरूलाई सेयर गर्ने हो, सो that उहाँको एनर्जीसँग म्याच होस् र उहाँले एट the same time के लर्न पनि गरोस्, होइन।
हजुर।
अनि त्यही भएर चाहिँ यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। अनि सबै उहाँहरूले भनेको कुरालाई चाहिँ हामीले सपोर्ट गर्ने भन्दा पनि उहाँहरूलाई चाहिँ हामीहरूले कसरी चाहिँ राइट कुरा चाहिँ कसरी एडजस्ट गर्छ र एक्चुली राइट भनेको के हो, होइन, अनि त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई जहिले अवेर गराउनुपर्छ जस्तो लाग्छ मलाई।
यो माहौलमा पनि राइट र रङ बुझेरै अगाडि बढ्नु पर्यो भन्ने कुरा आयो होइन।
एक्ज्याक्टली हो नि।
हजुर। अब निकै व्यस्त हुनुहुन्छ होइन, कोरियोग्राफर, डान्सर, डिरेक्टर सबै हुँदै गर्दाखेरि चाहिँ हजुरको दिनको सुरुवात होइन, मर्निङको रुटिन चाहिँ के हुन्छ त्यो सेयर गर्न सक्नुहुन्छ?
हजुर। I think it's been 5 years, होइन, म राम्रोसँग सुतेको पनि छैन।
हजुर।
Because मलाई कसो म जति ग्रो हुँदै गएँ, जति अब एज हुँदै गएँ, होइन, त्यति नै म एनर्जेटिक भइरहेको छु। अनि त्यो चाहिँ किन भइरहेको छु भने एउटा कुरा चाहिँ टाइममा के सिकेको भने देशले कसैलाई केही पनि गर्दैन, होइन, अनि देशले हामीलाई बनाउने पनि होइन।
हजुर।
सो that त्यस्तो बन्नु पऱ्यो कि र मैले पनि देशलाई बनाउने होइन। अनि मेरो रेस्पोन्सिबिलिटी भनेको के हो भने मैले मलाई बनाउनु पर्यो, मैले चाहिँ राहुल शाहलाई बनाउनु पर्नेछ, एकदमै क्यापेबल, वाइज, होइन, अनि जसले चाहिँ भोलि गएर कुनै पनि सिचुएसनलाई ह्यान्डल गर्न सकोस्, होइन, राइट र रङको बिचमा एउटा हुन्छ नि डिस्क्रिमिनेट गर्न सकोस् कि राइट के हो, रङ के हो, अनि त्यसलाई राम्रोसँग अन्डरस्ट्यान्ड पनि गर्न सकोस्।
हो।
सो त्यो क्यापेबल हुनुपर्ने रहेछ। सो that every डेको रुटिन बिहानदेखि बेलुकासम्म सिक्ने हो, सिकाउने हो, होइन, अनि इन्सपायर भएर बस्ने हो, अरूलाई पनि इन्सपायर गर्ने हो।
हजुर। हजुर। अनि आफूमा हेर्दाखेरि होइन, आफूलाई थाहा भएको तर दुनियाँलाई थाहा नभएको तपाईँको हिडन ट्यालेन्ट चाहिँ के हो त?
ओहो, फेरि मेरो हिडन ट्यालेन्ट्सहरू यति धेरै छ फेरि। त्यो चाहिँ है, म एकदमै ह्युमरस छु, एकदमै फनी, अनि म चाहिँ एकदमै रोमान्टिक पनि छु।
भनिदिनुहोस् न, आज जनताले पनि थाहा पाउन्। हजुर।
सो म एकदमै धेरै गफ गर्नु मनपर्छ मलाई, होइन, अनि धेरै गोसिप गर्ने, कमेडी गर्ने, होइन, अनि सबैलाई हँसाउन अनि सबै हाँसेको हेर्न चाहिँ मनपर्छ एक्चुली चाहिँ।
हजुर। हजुर।
अनि त्यही भएर चाहिँ जतिखेर पनि म आफ्नो सराउन्डिङमा सबैलाई चाहिँ ह्याप्पी देख्न चाहन्छु र सबैलाई ह्याप्पी बनाउनुको लागि केही न केही नौटङ्की गरिरहेको छु म। अनि त्यो चाहिँ एउटा मेरो एकदमै मलाई पनि इन्सपायर गर्छ यो ट्यालेन्टले, सो that म बोर हुँदैन, म स्याड हुँदैन।
हजुर।
अनि मलाई थाहा छ लाइफ भनेको मैले भने नि अप्स एन्ड डाउन्स हो, होइन। सो एभ्री डे केही न केही मिस्टेक हुन्छ नै, बेस्ट गर्छु भन्दा त झन् धेरै मिस्टेक हुन्छ। यो चाहिँ हामीले लाइफमा सिक्नुपर्ने कुरा।
हो, एकदम एकदम ट्रु।
मैले अहिलेसम्म जब जब कसैले भन्छ नि अब चाहिँ राम्रो गर्छु भन्छ, नराम्रो भइरहेको थियो अनि अब डबल नराम्रो हुन्छ, होइन।
हजुर।
अनि फेरि मान्छेलाई त्यो गिभअप गर्ने एउटा पोइन्ट हो कि त्यो, त्यतिखेर चाहिँ गर्नु हुँदैन।
हो।
किनभने चाहिँ जब मान्छेले राम्रो गर्छु भन्छ अनि गडले चाहिँ उसलाई टेस्ट लिन सुरु गर्छ। हाम्रो भन्छ नि, मैले एउटा लाइफमा सिकेको सानो कुरा सेयर गर्छु। मलाई के लाग्छ भने जस्तै कि हाम्रो लाइफ एज युजुअल गइरहेको हुन्छ, सबैको लाइफ गइरहेको हुन्छ, होइन, गड एक्चुली एक्जिस्ट गर्छ भन्ने चाहिँ भइरहेको हुँदैन। किन भन्दाखेरि कति कुराहरू लेखेको छ, भइरहेछ। जब मान्छेले होइन राम्रो बाटोमा हिँड्नुपर्छ, राम्रो गर्नुपर्छ है, अब अझै बवाल गर्नुपर्छ भन्छ नि, त्यसपछि उसको लाइफमा धेरै प्रब्लम आउँछ। किनकि गडले त्यसलाई आँखा लगाउँछ कि तैँले यस्तो किन भनिस्, किन भन्दाखेरि मैले खोजेको मान्छे त यस्तै हो, तर तैँले किन भनिस्, सो that म त राइट हो कि रङ होस् भन्दा उसले त टेस्ट लिनु पऱ्यो नि त।
हजुर।
किन भन्दा उसलाई गडले चाहिँ उसलाई हेल्प गर्नुपर्ने छ। अनि त्यसपछि उसले टेस्ट लिन जाँदा हामी के सोध्छौँ भने चाहिँ होइन राम्रो बाटोमा हिँडेपछि जहिले नराम्रो हुन्छ, होइन, अस्तिसम्म उनीहरूलाई म नराम्रो भन्थेँ, होइन, मलाई राम्रो भन्थेँ, आज राम्रो भन्न थालेँ, मलाई इग्नोर गर्न थालेँ।
हजुर, हजुर।
त्यो एउटा हुन्छ नि, त्यो अन्नेसेसरी कुराहरू हुन्छ नि, नेगेटिभिटी एकदमै धेरै हाई हुने, लो एनर्जी हुने, त्यस्तो त्यस्तो हुन्छ। तर त्यतिखेर पनि गिभअप नगरेर कन्सट्यान्ट आफ्नो जुन एउटा हुन्छ नि मेन्टालिटी, म राम्रो गर्छु भन्नेलाई स्ट्रङ बनाएर मोटिभेट भएर होइन अगाडि बढ्यो भने अनि त्यो मान्छे जति सक्सेस त कोही पनि हुँदैन। त्यो मान्छे सक्सेस पनि हुन्छ र सँगसँगै अरूलाई पनि एकदम राम्रोसँग इन्सपायर गर्छ।
हजुर। अब यही कुरालाई कन्टिन्युटी दिन खोज्दाखेरि चाहिँ होइन, गडको कुरा निकाल्नुभयो।
के हाम्रो जीवनमा सबै भएको कुराहरू गडमै निर्भर हुन्छ त? भनेको गडले नै गर्दा भइरहेको होला त यो सबै कुरा?
वाह, यो यस्तो छ, हाम्रो लाइफमा गड, अब गड भनेपछि चाहिँ फेरि हामीहरू चाहिँ अहिले यहाँनिर एकदमै हुन्छ नि, एकदम टिपिकल हुन्छौँ होइन। मैले चाहिँ यसलाई क्याजुअली के भन्छु भने नेगेटिभ र पोजिटिभ एनर्जी हुन्छ, सो that हामीहरूलाई समटाइम्स नेगेटिभ एनर्जीले ड्राइभ गर्छ, समटाइम्स पोजिटिभ एनर्जीले ड्राइभ गर्छ।
हजुर।
र हामीहरूले के बुझ्नु पऱ्यो भने हाम्रो लाइफमा नेगेटिभिटी पनि चाहिन्छ, पोजिटिभिटी पनि चाहिन्छ। मैले कहिलेकाहीँ मेरो स्टुडेन्टहरूलाई चाहिँ इन्सपायर गर्नलाई भन्छु, बाबु तिमी एकदमै मेहनत गरिरहेको छैन, तर इगो भएन कि। इगो, अब इगो त नेगेटिभ वर्ड हो होइन, इगो राख्ने र होइन होइन इगो राख्ने हो। तिमी भन सर तपाईँभन्दा बेस्ट गर्छु कि, तर त्यो इगो होस्, मलाई नभन, मलाई भन्नै पर्दैन। तिम्रो त्यो पर्फर्मेन्समा देखोस् कि यो मान्छे त मभन्दा पनि अगाडि जान्छ कि भनेर मैले चाहिँ फिल गरौँ होइन। त्यो इगो लिएर जानुपर्छ, त्यो पनि त नेगेटिभ भाइब हो नि त। सो हाम्रो लाइफमा दुइटै कुराहरू इक्वली एक्जिस्ट गर्छ र नेगेटिभिटी केही भयो तपाईँको लाइफमा, नराम्रो केही भयो भनेर यो कुरालाई तपाईँले चाहिँ अभोइड गर्ने होइन, अनि इग्नोर गर्ने नगर्नुहोस्, त्यो कुरालाई एक्सेप्ट गर्नुहोस् कि पेन भइरहेछ सो त्यो कुरालाई बेयर गर्नुहोस् कि।
हजुर।
सो किन भन्दाखेरि यहीले नै तपाईँलाई चाहिँ अगाडि लिएर जाने हो। अनि यो कुरा चाहिँ एकदमै सिक्नुपर्छ। मेरो लाइफमा जति पनि हुन्छ, कहिलेकाहीँ एकदमै नराम्रो मान्छेहरू आएपछि सबभन्दा पहिला म उनलाई फेस गर्न चाहन्छु कि ओके नराम्रो मान्छे मलाई गाली गरिरहेको छ, ओ my God को, ल भेटौँ, म हेर्न चाहन्छु कि वा त्यो नेगेटिभ भाइब चाहियो मलाई, देऊ न, कोही त आयो गाली गर्नलाई होइन।
हो।
दुईजना राम्रो भनिरहेछ तर दुईजना नराम्रो भन्ने मान्छे भएन।
छैन, हो त, ब्यालेन्स त चाहियो नि होइन?
ब्यालेन्स त चाहियो नि त, दुईजना नराम्रो भन्नु पऱ्यो प्लिज, म कसरी अवेर हुने?
हजुर।
हामी मान्छे जति लेजी र हामी भनेको मैले भनेँ नि हजुरलाई, यो एनर्जी दुइटा एनर्जी भएन भने त हामी त एक्चुली केही पनि होइन, थाहा नै हुँदैन, हामी ग्रो गर्दैन त्यसपछि। अनि त्यसपछि गडले एउटा टाइम लाइनमा राखेकोमा हिँड्छ हामी फेरि यस्तो होइन। तर लाइफ भनेको फ्लक्चुएट हुनु पऱ्यो, अप्स एन्ड डाउन्स हुनु पऱ्यो, अनि मजा आउँछ होइन।
अप्स एन्ड डाउन्स हुनै पर्यो। हो।
जतिसुकै हामीहरू ट्राभल गरे पनि रोलर कोस्टर भन्दाखेरि एक्साइट हुन्छ नि, त्यो चाहियो कि हजुरको तल जाँदा माथि जाँदाको भाइब आओस् कि, फियर होस्, एक्साइट होस्, ह्याप्पी होस्, स्याड होस् होइन।
हो, हजुर। हजुर, हजुरले भन्दै गर्दाखेरि मलाई पनि रियलाइज भयो कि अब राम्रो कुरा मात्र भन्ने मान्छे लाइफमा भयो भने त प्रगति कसरी गर्ने होइन?
कसरी गर्ने हुँदा नि हुँदैन।
मैले जे गरेँ राम्रै त भइरहेछ भनेपछि।
हजुरलाई एउटा कुरा म अझै एड गरिदिन्छु, मेरो कति स्टुडेन्टहरूले मेहनतै गर्दैन, अनि फेरि मेहनत गर्दैन, म उनीहरूबाट रिसाउँदैन।
हजुर।
म सिधै के भन्छु भने तिम्रो प्यारेन्ट्सलाई बोलाउ त, त्यहाँबाट मिस्टेक भएको, यति धेरै माया किन गरेको होइन?
हो।
माया गरौँ, उहाँहरू त सेल्फिस हो नि त। तपाईँको सेल्फिसनेसले गरेर त्यो बच्चा भोलि लाइफमा केही पनि गर्दैन कि, जहिले अरूको सक्सेस हेरेर बस्छ, त्यो पनि रिल्समा, टिकटक्समा। अनि उसलाई तपाईँले यति माया नगर्नु न, अलिकति हेट गर्नुहोस्, भन्नुहोस् न, उसलाई च्यालेन्ज दिनुहोस् अलिकति होइन, त्यो चाहियो नि। नत्र त धेरै माया भएपछि त मान्छे छ नि हजुरको लाइफमा अगाडि बढ्नै सक्दैन।
हो।
त्यही भएर कहिलेकाहीँ हजुरको छ नि मनबाट मात्रै होइन, दिमागबाट पनि डिसिजन लिनुपर्छ होइन। अनि
अब यो कुरा गर्दै गर्दा चाहिँ लाइफकै कुरा भइरहेछ होइन, तपाईँको चाहिँ आफ्नो लाइफमा कुनै त्यस्तो अप्स त छँदैछ धेरै होइन, डाउन्सहरूमा सम्झिनु पर्दा चाहिँ कुन चाहिँ कुराले चाहिँ हजुरलाई अहिले पनि सम्झिँदाखेरि नराम्रो लाग्छ?
म भन्छु, मैले पहिला पहिला मेरो इन्टरभ्युजहरूमा मैले चाहिँ हजुरको कुरा हुँदाखेरि चाहिँ मैले एकदमै स्याड भएर भन्थेँ, म एकदमै पुवरेस्ट फ्यामिलीबाट बिलोङ गर्छु होइन।
हजुर।
अनि मेरो चाहिँ मेरो ड्याडीबाट चाहिँ मलाई एकदमै धेरै ट्रमाहरू भयो, मैले धेरै भनेको छु पहिला पहिलाको इन्टरभ्युजहरूमा, आजभन्दा हजुरको 5-6 इयर्सको।
हजुर।
अनि अहिले चाहिँ मलाई के लाग्छ भने त्योभन्दा बेस्ट पार्ट लाइफमा केही पनि थिएन। सो मेरो ड्याडीले मलाई त्यो लेभलको एउटा पेन र त्यो लेभलको एउटा चाहिँ नि पोभर्टी नदेखाइदिएको भए आज म धेरै सक्सेसफुल छु। फेरि यो चाहिँ अब मिडियामा कति कुराहरू किन थाहा हुँदैन भने मलाई सक्सेस पुगेको छैन नि त, सो that म सो अप गर्न चाहँदैन। मलाई त बुर्ज खलिफा बिल्ड गर्नु छ नि त, सो फाउन्डेसनमा छु म। अनि मलाई त्यो अहिले मलाई त एकदमै त्यो कुरा एकदम मोटिभेटिङ र इन्सपायरिङ लाग्छ, जुन कुरा सानोमा ट्रमा भनेर बसेको थिएँ।
हजुर।
अहिले म मेरो ड्याडलाई thanks भनिरहेको हुन्छु, मेरो हार्टले भन्छ, मेरो सोलले thanks भनिरहेको हुन्छ होइन।
हजुर।
अनि त्यही भएर चाहिँ मैले के बुझेको भने लाइफमा जति पनि नराम्रो भयो तपाईँलाई राम्रो बनाउनलाई त्यति मात्रै भएको थियो, र जति राम्रो भएको थियो नि अब नराम्रो भएको छ नि त्यो राम्रोले गरेर भएको थियो। अब तपाईँ के गर्नुहुन्छ, राम्रो भयो भनेर होइन एकदमै प्राउड फिल गरेर हजुर तपाईँले रिल्याक्समा बसेर होइन अरूलाई जस्ट डोमिनेट गर्ने, इग्नोर गर्ने, एकदम प्राउड हुने कि अब नराम्रो भएको थियो नि त, भनेपछि त राम्रो र नराम्रो इक्वली एडजस्ट हुने रहेछ, फ्युचरमा पनि हुन्छ नै।
हजुर।
भनेपछि त आफूलाई ब्यालेन्समा राखेर, अनि एउटा मैले सुनेको थिएँ कि कसले भन्नुभएको थियो धेरै पहिला हजुरको, धेरै खुसी भएपछि नमात्तिनु होइन, धेरै दुःख भएपछि नआत्तिनु भनेको थियो कि हजुरको।
नआत्तिनु।
म त्यो कुरा कहिले पनि बिर्सिँदैन।
हजुर।
सो जस्ट ब्यालेन्स गर्नु, life is all about balancing. Just जो मान्छेले ब्यालेन्स गर्न सिक्यो नि त्यो मान्छे अलरेडी इटसेल्फ त्यो मान्छे सक्सेस हो हेर्नुहोस् है।
हो।
बाँकी दुनियाँले देखाउने नदेखाउने कुरा भनेको उसको चोइस हुन्छ। समटाइम्स के हुन्छ भन्दाखेरि नि हजुरको बिलगेट आएर इन्डियामा त्यो फुटपाथमा गएर चिया खायो, अनि ऊ सक्सेस उसलाई देखाउनु छैन नि त, ऊ ताज होटल 5 स्टार 6 स्टारमा बसेर चाहिँ उसलाई चाहिँ देखाउनु छैन कि म यहाँ छु।
हो।
तर मान्छेको आफ्नो खुसीलाई कसरी चाहिँ उसले प्रेजेन्ट गराउँछ होइन, कसरी एक्सप्लोर गर्छ भन्ने कुरा, अनि त्यसले त जज गर्न त मिल्दैन, अनि त्यो आफ्नो चोइस हो। तर म चाहिँ के भन्छु, जो मान्छेले लाइफलाई ब्यालेन्स गर्न सिक्यो, जो मान्छेले दुःख सुखलाई ब्यालेन्स गर्न सिक्यो, त्यो मान्छे जति सक्सेसफुल मान्छे कोही पनि हुँदैन। अनि कहिल्यै पनि उसको होइन अटायर, उसको अपिरेन्स, उसको ब्याकग्राउन्ड, उसको घर हेरेर उसलाई जज गर्न मिल्दैन।
हजुर।
हामीहरूलाई त्यो मान्छेको एनर्जी चाहिँ चाहिरहेछ। बरु चाहिँ के गरौँ भने उसलाई भेटेर उसँग दुईवटा कुरा भए पनि सिकौँ जस्तो लाग्छ मलाई।
अब त्यो पभर्टीको चाइल्डहुड अनि अहिलेको राहुल शाह के भिन्नता देख्नुहुन्छ?
भिन्नता नै म त एकदम ड्रास्टिकली चेन्ज त भइसक्यो, अनि हुनु पनि पर्छ।
हजुर।
अब यो त अब एज वाइज मान्छे होइन अलि चेन्ज हुन्छ, फिजिकली मेन्टली चेन्ज हुन्छ। तर मलाई चाहिँ एकदमै मैले भनेँ नि हजुरको, मेरो लाइफको बेस्ट पार्ट चाहिँ के थियो भने म एउटा गरिब, एउटा पुवर ब्याकग्राउन्डबाट बिलोङ गर्थेँ, अनि मेरो घरमा ट्रमाहरू थियो, अनि म एउटा सानो बच्चामाथि पनि रेस्पोन्सिबिलिटी आयो।
हजुर।
सो that यो दुनियाँको सबैभन्दा बेस्ट पार्ट थियो मेरो लाइफको। अनि त्यो लेसन जुन मैले त्यो सानोमा सिकेँ, अनि अब मलाई लाइफमा जहाँ पनि जान्छु नि म, लाइफको जुन पनि सक्सेस मैले पाएँ भने त्यसको रिजन भनेको, त्यसको कोर भनेको त्यही हो, मेरो ब्याकग्राउन्डमा दुःख थियो।
हजुर। हजुर, मैले यहाँनिर अलिकति टोकेँ होइन। अब हजुरले त अब गरिबी थियो सानो बेलामा भन्नुभयो होइन, जो हजुरकै त्यतिखेरको उमेरको बच्चा बच्चीहरू जसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड राम्रो थियो त्यतिखेर चाहिँ उहाँहरूलाई देखेर चाहिँ तपाईँलाई के सोच आउँथ्यो? त्यो बच्चा बेलाको राहुल शाहले के सोच्थ्यो?
एउटा फेरि एउटा बानी कस्तो थियो भने मेरो, म चाहिँ एकदम सानो, अहिले पनि मेरो त्यस्तो छ, एउटा हेबिट छ ममा, एउटा मेरो क्वालिटी हो एक्चुली, म चाहिँ क्वालिटी भन्छु यसलाई।
हजुर।
अनि मलाई चाहिँ सानैदेखि अरू बच्चाहरूले त्यो बर्थडेज अनि उनीहरूको हुन्छ नि सेलिब्रेसन, हजुरको दसैँ तिहार एकदमै ह्युजली सेलिब्रेट गर्थे। अनि त्यो हेरेर मलाई कहिले पनि फिल हुँदैन थियो नि कि मेरो घरमा चाहिँ किन भएन भन्ने हुँदैन थियो। म उनीहरूलाई हेरेर त्यो फेसमा र मेरो आइज एकदम ब्राइट हुन्थ्यो कि हजुरको। अनि त्यो सेलिब्रेसन उनीहरूको हो कि मेरो, म त्यो त्यतिखेर आफैमा कन्फ्युज हुन्थेँ कि हजुरको, मैले इन्जोय गरिदिन्थेँ।
हजुर।
अनि मलाई चाहिँ त्यो हुन्छ नि त्यहीँभित्र गएर त्यही घरमै बसेर होइन, त्यही खानु सेम कुरा खानुपर्छ भन्ने होइन, उनीहरूले खाएको देखे पनि मलाई एकदम खुसी हुन्थ्यो। म चाहिँ सानैदेखि चाहिँ के देख्न मन पराउँछु भने अरूको सक्सेस, किनकि मैले जति सक्सेस देख्न पाउँछु म त्यति सक्सेस हुन्छु, यो चाहिँ मलाई थाहा भइसक्यो। मैले जति सक्सेसफुल मान्छेहरूको बारेमा सुन्छु या त उहाँहरूले मलाई गाइड गर्नुहुन्छ, म त्यति नै सक्सेस हुन्छु, यो चाहिँ मैले लाइफमा सिकिसकेको छु। अनि म हजुरको 10 इयर्सदेखि काठमाडौँमा छु, म एउटा बिल्डिङमा बस्छु, अनि म बाहिर एकदम रेयरली बाहिर निस्किँदैन धेरै, किन भन्दाखेरि कतै फोहोर हुन्छ, कतै केही हुन्छ, डेभलप भएको हुँदैन, कति मान्छेहरू पीडामा हुन्छ, यो हुन्छ।
हजुर।
मेरो कस्तो भने त्यो कुरा देखेपछि म चाहिँ आफूमा डिमोटिभेट हुन्छु, मलाई एनर्जी आउँदैन। मलाई एनर्जीको लागि चाहिँ के चाहिन्छ भने होइन मेरो देश बवाल छ, मेरो देश बवाल छ किनभने म बवाल गरिरहेको छु होइन, म बवाल गर्छु। अनि म एउटै फ्लोरमा बसेर एकदमै धेरै मेहनत गर्ने, अनि म हजारजना स्टुडेन्टहरूलाई मेबी खुसी राख्न सक्दैन होला, उनीहरूलाई भन्न सक्दैन होला कि म बेस्ट हो, तर म एउटा स्टुडेन्टलाई चाहिँ यो फिल गराउँछु कि म बेस्ट हो, म राम्रो गर्न सक्छु भनेर। अनि म जे होस् हजुरको क्वालिटीमा धेरै बिलिभ गर्छु इन्स्टेड अफ क्वान्टिटी होइन। अनि म चाहिँ मेरो इन्सपिरेसन र मोटिभेसन यही नै हो कि म बन्ने हो, अनि जति सक्सेसफुल मान्छेहरू मेरो लाइफमा आउँछ म त्यति छिटो सक्सेसफुल हुन्छु।
इन्सपायर हुन्छ उहाँहरूबाट।
हजुर।
हजुर। अनि डान्सर बन्नुभयो होइन, यो सपनै थियो कि त्यो बेलाको अवस्थाले हजुरलाई यहाँ पुर्यायो कि के हो खास?
यो कुरा चाहिँ अब हुन्छ नि, पहिला मेरो इनिसियली जुन एउटा स्टेज थियो होइन, अनि त्यसमा सोधेको भए मसँग राइट आन्सर हुँदैन थियो होला, मेबी म भन्थेँ होला अब त्यो यस्तो थियो, ममा प्यासन थियो, यो फलो गरेँ, यो फलो गरेँ। म चाहिँ अहिले चाहिँ के भन्छु भने हाम्रो लाइफमा हामीले सोचेको कुरा एउटा हुन्छ, टास्क एउटा हुन्छ, जहिले यस्तो हो। कोही पनि मान्छे यहाँ बाई बर्थ स्पेसल छैन, अनि सबैलाई यस्तै भइरहेछ।
छैन हो।
कसैलाई हिरोइन बन्नुपर्ने हुन्छ अनि आएर यतातिर अफिसमा ब्याङ्कमा गएर जब गर्नुपर्छ। सबैको लाइफमा केही न केही भइरहेछ, एक्ज्याक्टली सोचेको जस्तो हुँदैन। अनि तर को मान्छे यति धेरै बिचमा पनि को मान्छे चाहिँ सक्सेसफुल हुन्छ भने जो मान्छेले मलाई बन्नुपर्ने चाहिँ हिरो, तर मलाई काम के आयो भने डान्स सिकाउनु पर्ने, त्यो पनि जुम्बा एरोबिक्स सिकाउनु पर्ने होइन, बिहान उठेर हजुरको हुन्छ नि एउटा अब जस्तो फिटनेस एक्सर्साइज सिकाउनु पर्ने, जो मान्छेलाई हिरो बन्नुपर्ने छ।
हजुर। अँ। अँ।
अनि तर मैले चाहिँ के गर्नु पऱ्यो भने मलाई त्यो टास्क गडले दिएको यो चाहिँ बुझ्नुपर्छ। जे पनि हाम्रो अगाडि आउँछ नि त्यो भन्छ मम्मीले मलाई यहाँ लगाइदियो, ड्याडीले मलाई त्यो गर भन्यो, यस्तो होइन, ड्याडीले भनेको होइन, त्यो मेरो लाइफमा एउटा टास्क आएको हो।
हजुर।
यो टास्कमा मैले बेस्ट गर्न सकेँ भने प्रमोसन भन्ने गडले गर्ने हो। हाम्रो डेस्टिनेसन भन्ने हामीले फिक्स गर्नै सक्दैन कहिले पनि।
हजुर।
अनि उसले चाहिँ हाम्रो बेस्ट उसलाई मात्रै थाहा छ होइन। हामीले हाम्रो जब चाहिँ के हो भने चाहिँ टास्क पुरा गर्ने। सो जस्तै म अहिले यहाँ एउटा हाम्रो एउटा पडकास्टमा छौँ होइन, अनि मेरो चाहिँ के हो भने म चाहिँ एकदम अनेस्ट भएर बेस्ट आन्सर दिउँ होइन, अनि मेरो बेस्ट पर्फर्मेन्स होस् यो हो। अनि यो होइन कि म अलि हलिउडमा भइदिएको भए एकदमै टप एउटा हुन्छ नि वर्ल्डको एकदमै भाइरल हुने एउटा सोमा भइदिएको भए त्यस्तो सोच्ने होइन।
हजुर।
मलाई गडले यो टास्क दिएछ, म यहाँ बेस्ट गर्छु र म स्माइल गर्छु आफ्टर this होइन, अनि बस मेरो प्रमोसन उसले गर्नु पऱ्यो कि यो पछि चाहिँ मेरो नेक्स्ट के हुन्छ उसले डिसाइड गर्ने। म चाहिँ एक्चुली डान्समा कसरी आएँ म भन्छु हजुरलाई।
हजुर।
म पहिला कम्प्युटर फिल्डमा थिएँ, अनि कम्प्युटर फिल्डमा हुँदा एकदमै क्रेजी, एकदम प्यासनेट, हजुरको इन्टरनेटको दुनियाँमा एकदमै छिरिसकेँ म। मलाई एकदम काम गर्नुपर्ने छ, नसुत्ने, एकदमै एक्साइटेड भइराख्ने, काम गरिराख्ने।
हो।
त्यो गर्दा गर्दा युट्युब इन्ट्रोड्युस भइसकेको थियो हजुरको होइन। अनि मैले राम्रो राम्रो डान्सर्सहरूलाई एउटा भेट्ने मौका पाएँ युट्युबको थ्रु।
हजुर।
वर्ल्डमा त यस्तो खतरा खतरा हुने रहेछ, यस्तो यस्तो डान्स हुने रहेछ भनेर हेर्दा हेर्दा के भयो भने म त्यो कुराले मलाई चाहिँ अलिकति के गर्यो, ड्र्याग गर्यो, मलाई मोटिभेट गर्यो होइन। अनि मैले चाहिँ के गर्न थालेँ त्यसपछि भने चाहिँ हजुरको मेरो बिजनेस our हजुरको 8 बजे त सकिहाल्छ इभिनिङ 8 PM। अनि त्यसपछि चाहिँ मैले सेल्फ प्र्याक्टिस गर्न थालेँ। अनि त्यो गर्दा गर्दा मैले त जब गर्न छोडेन, मेरो सर्भिस बेस्ट गर्थेँ म होइन। अनि सुत्ने टाइममा चाहिँ म प्र्याक्टिस गर्थेँ। अनि त्यो भएपछि गडले देख्यो यो मान्छेमा त यो एनर्जी छ नि त, तर काम पनि गरिरहेको छु, मैले आफ्नो कामलाई इग्नोर गरेन, एक दिन पनि मिस गरेन, मेरो जब मैले एकदम अनेस्टली गरेँ।
हो।
अनि त्यसपछि गडले मलाई प्रमोसन गरेर डान्समा राखेँ, इन सर्टमा भन्दैछु।
हजुर, हजुर।
अनि डान्समा पनि राखेँ चाहिँ कहाँ राख्यो भने यस्तो ठाउँमा राख्यो जहाँ पेन मात्रै हुन्छ। लाइक मसँग सिक्न आउने भन्ने कोही पनि हुँदैन, धेरै स्ट्रगल छ, धेरै पेन छ। अनि मैले एकदमै हार्डली क्लास पाएँ जुम्बा, बिहान 5 बजे हुन्थ्यो, 1 घन्टाको क्लास एभ्री डे 5 बजे।
हजुर।
ल ठिक छ समरमा, विन्टरमा इमेजिन गर्नुहोस् कस्तो हुन्छ होला 5 बजे होइन, एकदम गाह्रो हुन्छ उठ्न पनि।
हो। हो।
त्यो त्यतिखेर पनि मैले यति इन्जोय गरेँ। अनि मैले म्याक्सिमम् त अब मैले दिदीहरूलाई सिकाउँथेँ होइन, दिदीहरू म्यारिड होइन, वुमेनहरू। अनि उहाँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो बेस्ट सर्भिस दिएँ। मैले उहाँहरूलाई मेरो क्लासमा चाहिँ मैले जहिले पनि मोटिभेट भएँ, उहाँहरूलाई पनि मोटिभेट गरेँ होइन थ्रु एक्सर्साइज।
हजुर, हजुर, हजुर।
अनि त्यसपछि चाहिँ अब मेरो त्यसपछि प्रमोसन भयो। अनि भाइब एन्ड बल्ल हजुरको मैले चाहिँ अनि अन गरेँ।
हजुर। यो प्रक्रियामा चाहिँ होइन, यो प्रोसेसमा कुनै पनि दिन म क्विट गर्छु भन्ने सोच चाहिँ आयो कि आएन?
यो बिचमा चाहिँ मलाई चाहिँ कस्तो भयो भने क्विट गर्ने त त्यस्तो सोचेन मैले कहिले। अनि के चाहिँ सोचेँ भने ओके, मलाई मेरो त्यसपछि कन्फिडेन्स बढ्यो। अनि के कन्फिडेन्स बढ्यो भन्दाखेरि नि, इफ हामीहरूले आफ्नो टास्कलाई, आफ्नो जबलाई एकदम होल हार्टली गर्छौँ भनेपछि मैले भने त प्रमोसन गर्ने त काम उसको हो। सो द्याट मैले चाहिँ अब मलाई चाहिँ के चाहियो भने मलाई एक्चुअली जानुपर्ने थियो हलिउडमा, हेर्नुहोस् है, मलाई साँच्चीकै काम गर्नु छ।
हजुर। हजुर। हो।
अनि मैले त्यसको लागि धेरै स्ट्रगल पनि गरेको छु यो 5 इयर्समा होइन, धेरै भएको छ। अनि जानुपर्ने थियो, तर मैले त्यो चेज गरेन। म चाहिँ इन्सपायर भएर मैले मेहनत गरेँ कि म चाहिँ आफूलाई कसरी त्यो क्यापेबल बनाऊँ होइन। अनि फेरि मैले चाहिँ एकदमै वर्कआउट गरेँ। अनि मेरो चाहिँ के भयो भने त्यसपछि डिमान्ड चाहिँ म भाइब एन्ड बेबाट हल्लिँदैन, मलाई हलिउड यहाँ लिन आउनु पऱ्यो कि यहीँ आएर मेरो डोर नक गर्नु पऱ्यो, मेरो हात तान्नु पऱ्यो होइन।
हजुर।
अनि म अलिकति एटिच्युड देखाएर हो आउँछु म, ल ठिक छ आउँछु नि भन्ने टाइप त्यस्तोवाला चाहिँ हुनु पऱ्यो।
सोचौँला। हजुर।
म चाहिँ यो क्विट गर्दैन, किनभने म बेस्ट जब गर्छु, मैले सर्भिस दिन्छु होइन, अनि त्यसमा मेरो मेहनत हुन्छ, मेरो डेडिकेसन हुन्छ, मैले इन्जोय गर्छु।
इन्जोय गरिराख्नु भएको छ। हो।
अनि यसबाट जस्ट मैले उहाँहरूलाई फिजिकली मात्रै ग्रो गर्दैन मेरो क्लासमा, मैले उहाँहरूलाई मेन्टली पनि ग्रो गर्छु कि हामीले के गर्नुपर्छ।
हो।
तपाईँले 1 आवर टिकटकमा टाइम वेस्ट गर्नुहुन्छ होइन, अहिले नै तपाईँले अरूको सक्सेसलाई चेज गरेर तपाईँले आफूलाई आफूमा त्यो कुरा खोज्न थाल्नुहुन्छ जुन कुरा अरूमा छ, त्यो त रङ हो नि त। मैले आफूमा चाहिँ कुरा खोज्दैन, आफूमा कुरा बिल्ड गर्ने हो नि त, किनकि हामी त एउटा ब्ल्याङ्क पेपर हो, अब लेख्ने काम त गर्नु पऱ्यो नि त, खोज्ने होइन नि त।
हजुर, हजुर।
त्यहाँ कसैले खतरा डान्स गर्यो, अब म चाहिँ डान्सर होइन, मेरो चाहिँ हो ल म पनि डान्स बन्छु भने अनि डान्स गऱ्यो, अनि दुई चारवटा रिल बनाउनु थाल्यो, इन्स्ट्यान्ट उसले चाहिँ सिक्दैन, सिक्न जानुपर्ने हो नि त, रिल बनाउनु थाल्यो।
हो।
सबलाई क्विक सक्सेस चाहिरहेछ, अनि यो कुरालाई चाहिँ अलिकति अभोइड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि स्टार्टिङको कुरा गर्दा तपाईँको ट्यालेन्टलाई ग्रो गर्न भनौँ न, अथवा तपाईँलाई ग्रो गर्न चाहिँ युट्युबले काहीँ न काहीँ हेल्प गर्यो।
हजुर, भन्दा नि मेरो मेजर चाहिँ सपोर्ट जे होस् मलाई चाहिँ युट्युबले गरेको भनौँ, किनभने चाहिँ म अब सेल्फ मेड मान्छे हो म होइन, सेल्फ ट्रेन्ड हो, मैले आफूले आफैले ट्रेन गरेको हो, अनि त्यही भएर चाहिँ युट्युबकोबाट चाहिँ मैले धेरै सिकेको छु, स्टिल सिकिरहेको छु।
हजुर। हजुर, सिकाइ त कहिले सकिँदैन होइन।
हजुर,
अनि अब तपाईँलाई सोद्धाखेरि रेलिभेन्ट नलाग्ला यो कुरा होइन, तर डान्सलाई चाहिँ व्याख्या गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? What is dance to you?
Dance for me like just a path होइन।
हजुर।
मलाई चाहिँ के लाग्छ भने योबाट हामीहरूले यो सोच्दैन कि म आज डान्स खतरा गरेँ भने चाहिँ म अब सक्सेस भइसकेँ, यही नै थियो मेरो डेस्टिनेसन भनेर चाहिँ सोच्नु हुँदैन। यो एउटा यस्तो ब्युटिफुल पाथ हो जसले चाहिँ हजुरलाई चाहिँ राइट ठाउँमा पुऱ्याइदिन्छ होइन। अनि तर स्टार्ट चाहिँ डान्सबाट गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। मैले धेरै सेलिब्रेटी, धेरै एक्टर एक्ट्रेसहरू देखेको छु होइन, उहाँहरू चाहिँ अब पछि गएर सोच्नुहुन्छ कि ला डान्स सिक्नुपर्ने थियो भनेर, तर फाउन्डेसन भनेको डान्स हो। अनि म चाहिँ यो भन्न चाहन्छु कि इफ तपाईँ डान्स गर्दै हुनुहुन्छ भनेपछि एकदम हुन्छ नि इन्थुजियास्टिकली गर्नुहोस् होइन, एनर्जेटिकली गर्नुहोस्, किनभने चाहिँ तपाईँ डान्सर भनेर तपाईँलाई ट्याग कसैले पनि दिँदैन, तपाईँले त्यो ट्याग पाउनुहुन्छ जुन हामीले डिजर्भ गर्छौँ होइन इन्डिभिजुअली।
हजुर, हजुर।
अनि डान्सको थ्रुबाट हामी एक्टर बन्न सक्छ, डान्सको थ्रुबाट हामीहरू चाहिँ भोलि गएर कोरियोग्राफर बन्न सक्छ, डाइरेक्टर बन्न सक्छ, प्रड्युसर बन्न सक्छ होइन, भोलि गएर एउटा राम्रो मोटिभेटर स्पिकर बन्न सक्छ। अनि यो डान्सको थ्रुबाट हुन्छ। सो that dance चाहिँ किन गरौँ भने चाहिँ हामीहरूले मेन्टली मात्रै फ्रेस हुन गाह्रो छ, फिजिकली पनि हामी फ्रेस हुनुपर्छ होइन।
हुनै पर्यो, हो।
हामी हाम्रो बडीमा एनर्जी भएपछि माइन्डले पनि छिटो वर्कआउट गर्छ होइन। सो that यो कुरालाई हामीले ब्यालेन्स गर्नलाई डान्स एउटा बेस्ट अप्सन हो। अनि यसलाई चाहिँ हामीले जस्ट फाउन्डेसन सोचेर अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँको बुर्ज खलिफाको फाउन्डेसन पनि डान्सै हो।
एक्ज्याक्टली,
हजुर।
मैले अलि 50 तल्ला त बनाइसकेको छु,
हजुर।
50 अझै बाँकी छ।
हजुर। अनि ल 50 तला बनिसक्दाखेरि त्यो मुनिको जग हुन्छ नि, फर्स्ट डान्स मेमोरी, त्यो सेयर गरिदिनु न थोरै, कस्तो थियो, कसरी गर्नुभयो, आफ्नो मनमा के थियो फिलिङ त्यतिखेर?
हजुर हजुर हजुर। मनमा फिलिङ भन्दा नि मनमा चाहिँ एउटा के एनर्जी थियो भने म राइट पाथमा छु, किनभने मैले चाहिँ अट्र्याक्सनलाई चुज गरेको। मेरो कन्फिडेन्स के थियो भने मैले भने नि म इन्फ्लुएन्स भएको मान्छे होइन, मैले अट्र्याक्सनलाई चुज गरिरहेको छैन, मैले कहिले पनि भनिरहेको छैन कि म त जस्तो बन्छु या त ऊ जस्तो बन्छु भनेर भनेपछि त मैले आफ्नो जब गर्दैछु, मैले आफ्नो जबलाई बेस्ट गर्छु। अनि यहाँबाट यस जबले मलाई डिक्लेयर गर्छ कि म एक्ज्याक्टली के चाहिँ एक्जिस्ट गर्छु र कहाँ म चाहिँ फिट हुन्छु भनेर। सो भयो पनि अकर्डिङली त्यस्तै भयो मेरो लाइफमा।
हजुर।
अनि मैले चाहिँ कहिले पनि पहिला हुन्थ्यो हजुरको, अनि कभर भिडियो गर्दा गर्दा हुन्छ नि हजुरको म्युजिक भिडियोको अफर आउने, अनि म्युजिक भिडियो गर्दाखेरि मुभीको अफर आउने, म त्यस्तो गर्दैन थिएँ। मैले चाहिँ के भन्थेँ होइन एकछिन मलाई चाहिँ कस्तो भने बेस्ट गर्नु छ होइन, मेरो कभर भिडियो बेस्ट हुनु पऱ्यो नि त। म तपाईँले मुभी के भन्छन् म्युजिक भिडियो अफिसियल भनेर मलाई अफर गरेर हो भएन, किन भन्दाखेरि मलाई सर्टकट हान्नु नै छैन, मलाई बुर्ज खलिफा बनाउनु पर्ने छ होइन, सो that म आउँदैन।
बनाउनु छ, हो।
मैले कभर भिडियो बेस्ट गरेँ हो, अब नेपालमा भाइरल भयो, सबले मन पराउनु भयो, अनि मेरो डाउट चाहिँ के क्लियर भयो, होइन अब म डिजर्भ गर्छु क्या हो बल लगाएर। अनि मैले म्युजिक भिडियो गर्न थालेँ। म्युजिक भिडियो गरेँ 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 गरेँ, म्युजिक भिडियो एउटा गरेको थिएँ, दुइटा गरेको थिएँ, हजुरको मुभीको अफर आयो, मैले अभोइड गरेँ, एकछिन रुक्नुहोस् होइन, मलाई सिक्न बाँकी नै छ होइन, अब मुभीको लागि म रेडी छैन।
हजुर।
अनि मैले म्युजिक भिडियोलाई चाहिँ आफ्नो बेस्ट गरेँ, 5 इयर्स मैले गरेको छु। अनि त्यसपछि मेरो लाइफमा दुईवटा अफरसँग आयो, हेर्नु मैले भने buy one get one free भयो होइन, किन भन्दा होला मेरो डेडिकेसन, म एकदमै अनेस्ट थिएँ होला।
हो।
अनि दुईवटा अफर चाहिँ के आयो भने अब तिमी हलिउडमा गएर काम गर्छौ कि तिमी नेपाली मुभी गर्छौ भन्ने भयो। दुईवटा हजुरको एउटा साइमल्टेनियसली मेरो लाइफमा अफर आयो हेर्नुहोस् है।
हजुर। ओके।
अनि मैले त्यसपछि चाहिँ अनि मैले भने मुभी मेरो पनि त आफूसँग सेल्फ टक हुन्छ होइन, म सेल्फ टक चाहिँ धेरै गर्छु फेरि। अनि मैले आफूसँग कुरा गर्दाखेरि नेपाली मुभी गर्दाखेरि के हुन्छ त भन्दा हुन्छ नेपाली मुभी गर्छ तिमी जाऊ होइन, अनि पैसा एक्सपेक्ट कम गर, आफ्नो बेस्ट गर, दुईवटा फ्लप देऊ होइन, तिनवटा हिट हुन्छ भयो, ओके हुन्छ, कहिलेबाट भोलिबाट आऊ ओके।
हजुर।
अनि हलिउडवाला त्यसको के छ त प्रोसेस भन्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि अनि तिमी 10 वर्षसम्म नसुत, 10 वर्षसम्म तिमी स्ट्रगल गर, अनि त्यसपछि तिमीले एक्सपेक्ट गर लाइक हुन्छ नि 1 करोड होइन, 10 मिलियन, तिमीले पाउँछौ 20 मिलियन। अनि मैले भने त्यो 10 वर्ष होला ठिक छ, म 10 वर्ष स्ट्रगल गर्छु त्यसो भएपछि, किन भन्दाखेरि मलाई पैसा पनि चाहियो, स्टेबिलिटी पनि चाहियो, सो that भोलि गएर मेरो लाइफ इन्सिक्योर हुनु भएन, ब्यालेन्स हुनु पऱ्यो।
हो।
किन भन्दा मेरो लाइफ मेरो मात्रै हुँदैन होला, मेबी त्यतिखेर मेरो फ्यामिली हुन्छ होला, मेरो वाइफ हुन्छ होला होइन, सो that मलाई उनीहरूको लाइफ एकदम सिक्योर चाहियो।
फ्यामिली हुन्छ, हो।
अनि मैले चाहिँ डेभलपमेन्ट हुन्छ नि, डेभलपमेन्ट चाहियो, सो that okay हलिउडको लागि 10 इयर्स दिन्छु। सो अहिले 5 इयर्स भयो,
5 इयर्स अझै बाँकी छ।
5 इयर्स बाँकी छ। अनि 5 इयर्स बाँकी छ, यो 5 इयर्सको लागि नै म एक्साइटेड छु। मलाई थाहा छैन 5 इयर्स पछि मैले मुभी गर्दा कस्तो हुन्छ, होइन यो 5 इयर्सको जुन जर्नी छ नि यस्तो मजाले इन्जोय गर्नुहुन्छ, एउटा एउटा पेनलाई फिल गर्नुहुन्छ होइन, त्यसलाई घरमा सजाएर राख्नुहुन्छ।
हो। पुग्नुपर्ने ठाउँभन्दा जर्नी चाहिँ इम्पोर्टेन्ट हुन्छ भनिन्छ नि त होइन।
एक्ज्याक्टली।
अब म यो जस्तो बन्छु अथवा यस्तै बन्नु छ, यही ठाउँमा पुग्नु छ भन्ने त छैन भन्नुभयो, तर पनि डान्सर भइसकेपछि अहिलेको अवस्थामा चाहिँ कोही त्यस्तो इन्सपिरेसन हुनुहुन्छ त? मान्छे कोही हुन्छ नि, आइडल हुन्छ नि त्यस्तो केही?
म चाहिँ मेरो चाहिँ अलिकति कस्तो टाइपको क्यारेक्टर छ भने म टाइम वाइज चाहिँ वाइज पनि हुन्छु, अनि फेरि मेरो चाहिँ हजुरको टार्गेटहरू मैले अचिभ पनि गरिरहेको हुन्छु, मेरो नेक्स्ट भन्ने हुन्छ जहिले। अनि अब हजुर यो क्वेसन चाहिँ इनिसियली डेजमा मलाई सोधेको भए मसँग एक्ज्याक्टली राइट आन्सरहरू हुन्थ्यो। अहिले चाहिँ फेरि जुन कुरा सोचेको छैन त्यो आन्सर चाहिँ म दिँदैन। अहिले चाहिँ मेरो आन्सर चाहिँ के हो भनेपछि हजुरको मैले चाहिँ एउटा डान्सिङ सर्ट मुभी बनाउनु पर्ने छ, त्यो चाहिँ मैले 1-2 इयर्सभित्र बनाउँछु एकदमै।
हजुर।
अनि त्यो चाहिँ कसरी बनाउँछु भने वर्ल्ड वाइडली रेकग्नाइज पाओस्, सो that म त्यसरी मेकिङ गर्छु। सर्ट मुभी चाहिँ किन बनाउँछु भने मलाई थाहा छ मलाई कसैले हेल्प गर्दैन, मेरो कुण्डलीमै लेखेको कुरा हो यो चाहिँ होइन, तँलाई चाहिँ कसैले गर्दैन र तैँले जसलाई गर्छ नि त्यसले त तँलाई मार्छ भनेछ होइन।
हजुर, हजुर।
सो that होइन म चाहिँ हेल्प चाहिँ गर्न पछाडि हट्दैन। फेरि पनि मलाई चाहिँ के लाग्छ भने मैले उसलाई हेल्प गरेको होइन, मैले उसलाई हेल्प गर्दा म मोटिभेट हुन्छु भने चाहिँ मलाई त प्रफिट भइसक्यो नि त, म किन उसको गिभ एन्ड टेकमा वेट गरौँ होइन।
हजुर, हजुर।
अनि म त भइसक्यो मोटिभेट, हेल्प गरेर म मोटिभेट हुन्छु भने मलाई त्यो मोटिभेसनको जुन एनर्जी त्यो चाहिरहेछ।
हो।
अनि म चाहिँ राम्रो गर्छु नि, बट मलाई जतिले नराम्रो गरे पनि खासै फरक चाहिँ पर्दैन, किन भन्दाखेरि म एभ्री डे म हजुरको म अपडेट भइसकेको हुन्छु कि। अनि मलाई हेट गर्ने मान्छेले मेरो चाहिँ हजुरको ओल्ड भर्जनलाई गर्छ होइन, म न्यू भर्जनमा आइसकेको हुन्छु, सो that खासै फरक त पर्दैन।
हो।
सर्ट मुभी गर्छु हजुरको, अनि त्यसपछि बिस्तारै मैले भनेँ नि अनि हलिउडसँग कोल्याब गर्नु छ, अनि त्यो चाहिँ गर्छु नि म फेरि। अनि म गर्नको लागि अहिलेदेखि नै रेडी छु भने अभियसली यो हुन्छ नै, अनि छिटै भएको राम्रो।
हजुर। अनि यो कोलाबोरेसन, ड्रिम कोलाबोरेसन छ त केही? कोहीसँग यस्तो कोल्याब गर्छु, भिडियो बनाउँछु भन्ने खालको?
मैले अहिलेसम्म नेपालमा जति पनि काम गरेँ, जतिसँग पनि कोल्याब गरेँ, मेरो को आर्टिस्टबाट लिएर हाम्रो सिङ्गर टिम, मेल फिमेल सबैजनासँग यो मेरो ड्रिम नै थियो। अनि मलाई चाहिँ कस्तो भने एकदम पाल्पेबल, मैले जुन ड्रिमलाई टच गर्न सक्छु, फिल गर्न सक्छु, म त्यसलाई चाहिँ ड्रिम भन्छु। अनि एउटा हुन्छ नि हजुरको त्यो मेबीवाला हुन्छ नि, सम टाइमवाला, त्यस्तोवाला चाहिँ हुँदैन हजुरको। अनि मैले उहाँहरू सबैसँग मेरो ड्रिम थियो, मैले सोचेर एक महिना अगाडि सोच्ने अनि सबै प्लान गर्ने अनि एकदमै भेट्ने होइन, अनि मैले त्यसरी एकदमै रिस्पेक्टफुली अफर गर्ने, रिस्पेक्टफुली काम गर्ने, त्यस्तो चाहिँ भएको हो।
हजुर। हजुर।
अब अहिले चाहिँ ड्रिमभन्दा पनि मेरो चाहिँ अहिले कस्तो भन्दाखेरि आफूलाई कसरी हुन्छ क्यापेबल बनाउने, आफूलाई रेक्टिफाई गर्ने, आफ्नो बेस्ट भर्जनलाई चाहिँ कसरी हुन्छ पलिस गर्ने, त्यस्तोवालामा चाहिँ लागिरहेको छु म। अनि ड्रिम चाहिँ एउटै छ कि हलिउडसँग कोल्याब गर्नुपर्ने छ, अनि त्यसको लागि चाहिँ धेरै मेहनत गर्नुपर्ने छ। अनि सो द्याट म चाहिँ एकदम प्यासेन्समा बसेर होइन मोटिभेट भएर चाहिँ अगाडि बढ्नु पर्यो।
एकदम। यो क्रममा चाहिँ होइन, जुन हजुरको ड्रिम जुन छ त्यसमा चाहिँ च्यालेन्जेसहरू चाहिँ के के आउला त, अनि त्यसलाई कसरी चाहिँ अब
हजुर। मैले चाहिँ यस्तो छ हजुरको, मेरो सबै राम्रो बानी छ, हेर्नु न कतिवटा बानी। एउटा अर्को राम्रो बानी चाहिँ के छ भने म चाहिँ कुनै पनि प्लान गर्छु नि हजुरको, अनि मेरो प्लानमा चाहिँ सबभन्दा पहिला चाहिँ मैले चाहिँ जोट डाउन गर्दाखेरि चाहिँ मेरो चाहिँ एजेन्डामा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ नराम्रो कति चाहिँ फेस गर्नुपर्छ, कति मैले चाहिँ कति टाइम मैले फेल हुनुपर्ने छ होइन, कति टाइम मलाई चाहिँ गाह्रो हुन्छ, यो कुराहरू चाहिँ पहिला मैले यसको लागि चाहिँ आफ्नो माइन्डलाई प्रेप गर्छु हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ अनि जुन कुराहरू राम्रो हुन्छ म त्यो कुरालाई चाहिँ त्यो कुराको बारेमा सोच्दैन, जो कुरा नराम्रो हुने हो त्यसको लागि चाहिँ आफूलाई रेडी गर्न थाल्छु मैले। अनि धेरै कुराहरू छ यो भनेको हजुर, मैले चाहिँ एकदमै रेयर एक दुईजनाको नाम त थाहा छ, फेरि पनि अहिले नाम भन्दैन होइन। अनि मैले एकदम रेयर नेपाली सेलिब्रेटी जुन चाहिँ एकदम हाई मोटिभेसन होइन, हाई एम लिएर अगाडि बढेर होइन हलिउडसँग कोल्याब गर्नुपर्छ भन्ने कुरा गर्ने अनि गएको एकदमै रेयर केसेसहरू छ। अनि मलाई थाहा छ यो एकदमै टफ छ। अनि मलाई चाहिँ के बन्नुपर्ने छ भने गिभअप नगर्ने, मलाई गर्नु छ भने चाहिँ गर्नु छ, किनभने मैले यो राम्रो सोचेको, मेरो देशको लागि पनि राम्रो हो यो, अनि दुनियाँको लागि पनि राम्रो हो। अनि म चाहिँ बरु त्यो लड्दै लड्दै मर्न चाहिँ म चाहिँ एक्सेप्ट गर्छु, तर म चाहिँ गिभअप चाहिँ गर्दैन, किनभने त्यो एनर्जी नै छैन मसँग।
हजुर।
अब म यति मोटिभेट भइसकेँ होइन, अनि मैले आफूलाई हजुरको स्पिरिचुअली, फिजिकली, मेन्टली, प्र्याक्टिकली, आफूलाई एकाडेमिकली मैले आफूलाई यति ट्रेन्ड गरेको छु हजुरको, म त अब त्यो मेरो चाहिँ अब मोटिभेसन एकदम हाई छ, गिभअप गर्ने त हुँदैन हो, सुनर लेटर भन्ने चाहिँ अब त्यो कहिले हुन्छ हुन्छ, तर म चाहिँ गिभअप गर्दैन।
हजुर। यो सोसियल मिडियामा आउँछ नि होइन, नेगेटिभ कमेन्ट्सहरू धेरै आउँछ, जो फेमस भइसकेको छ उसलाई त त्यो अभियसली आउँछ नै, तपाईँलाई पनि आउँछ होला होइन, त्यो कुराहरूलाई चाहिँ कसरी डिल गर्नुहुन्छ? त्यसले कतिको असर गर्छ कुनै पनि सेलिब्रिटीको मेन्टल हेल्थलाई?
म चाहिँ मेरो चाहिँ एउटा बानी चाहिँ कस्तो छ भन्दाखेरि हजुरको, मैले चाहिँ समटाइम्स मैले चाहिँ के सोध्छु भने मैले आफूलाई के सोचिरहेको छु, म चाहिँ इमेजिनेसनमा म को हो होइन, मेरो प्लान के हो, मेरो ड्रिम के हो भन्ने कुराहरू एक्जिस्ट गर्दैन। एक्जिस्ट चाहिँ के गर्छ भने जुन कुरा मैले एक्जिक्युट गर्छु त्यो कुरा मात्रै गर्छ। अनि म चाहिँ बिचमा आफ्नो ट्रायल चाहिँ दिइरहेको छु। फेरि म चाहिँ के भन्छ पब्लिकले भन्छ नि त एक्चुली मैले चाहिँ कति वर्कआउट गर्नुपर्छ के।
हजुर।
लास्ट टाइम के भएको थियो हजुरको, I think 1 year भयो होला, मैले चाहिँ इम्प्रेसन भन्छ हजुरको, मिमिक्री गरेर मैले हलिउडको मिमिक्री गरेको भिडियो बनाएको थिएँ हेर्नुहोस् है।
हजुर हजुर।
अनि बनाएको थिएँ, अब मैले चाहिँ अब आफ्नो बेस्ट ट्राई गरेँ, किन त्यो फर्स्ट भिडियो थियो, लाइफको फर्स्ट भिडियो थियो होइन। अनि त्यो पनि हलिउड एक्टरहरूको चाहिँ मिमिक्री गर्नुपर्ने, अनि मैले बनाएँ हजुरको, मेरो 15 मिनट्सको भिडियो थियो।
मिमिक्री हो।
अनि फेरि मैले त्यसको क्लिप हालेको, यस्तो भाइरल, यति गाली गर्यो मलाई, यो बौला, यो पागल भयो दुनियाँदारी, अब त्यो अब्सिन वर्ड्सहरू युज गरेर एकदमै मलाई चाहिँ धेरै नराम्रो पनि लाग्यो।
हजुर। हजुर। हो।
तर अनि राम्रो कुरा चाहिँ के थियो भने त्यो नराम्रो लागेर म राम्रो हुने हो। अनि मलाई लाग्यो ओके मैले कति वर्कआउट गर्नुपर्ने रहेछ त, फेरि त्यो भिडियो डिलिट गरेँ। फेरि त्यसपछि मैले फेरि हालेँ हेर्नुहोस् है, आफ्टर 6 मन्थ्स मैले फेरि भिडियो हालेँ।
हजुर।
त्यसपछि पनि के भयो भने चाहिँ फेरि पनि मलाई एक्सेप्ट गरेन, जे होस् अनि भएन। उहाँहरूले चाहिँ अब मलाई चाहिँ प्रोफेसनली जज गर्न खोज्नुभयो, तर मेरो चाहिँ के थियो भने मैले जुन कुरा ट्राई गर्न खोजिरहेको थिएँ यो त मेरो फर्स्ट भिडियोवाला थियो, तर यो चाहिँ मेरो मनको कुरा भयो नि त, अनि त्यही भएर म रङ हो त्यहाँ चाहिँ फेरि पब्लिक राइट हुन्छ होइन।
हो।
अनि तपाईँ प्रोफेसनली काम गरेर मान्छे तपाईँ एक्कासी आफ्नो सब्जेक्ट नै चेन्ज गरेर अर्कोमा जानुहुन्छ भने चाहिँ या त बेस्ट गर्नु, नभए तपाईँले अब माइन्ड रेडी गर्नु होइन, अब तपाईँको त अब नराम्रो वेमा चाहिँ तपाईँको बेइज्जत हुन्छ।
हो।
अनि त्यो पनि मैले त्यसपछि पनि डिलिट गरेँ हेर्नुहोस् है। त्यसपछि फेरि मैले भने अँ यो गिभअप त गर्न मिल्दैन होइन, अब म अहिलेदेखि नै चाहिँ मैले यो कुराहरू चाहिँ प्र्याक्टिस त गरिराख्नु पऱ्यो। त्यसपछि मैले भिडियो बनाउन थालेको, अल अफ सडन मान्छेहरू एकदमै फ्रिज भयो कि लाइक खासै धेरै भ्युज पनि छैन, भाइरल गएन भनेपछि राम्रो भयो कि। नेपालमा चाहिँ भाइरल गयो भने चाहिँ त्यो या त एकदमै म्याक्सिमम् 100% भन्ने त काहीँ पनि हुँदैन होइन, 98% कुराहरू चाहिँ नराम्रो हुन्छ।
हो। हो। धेरै जस्तो त्यस्तै हो।
भाइरल गएन, भाइरल गएन।
नराम्रो कुराहरू भाइरल हुन्छ।
सो मैले त्यसमा चाहिँ टाइटेनिकको बनाएको थिएँ, टाइटेनिक त्यो बनाएको थिएँ। त्यसमा चाहिँ मैले त्यो ज्याक बनेर गरेको थिएँ एउटा, स्टिल छ मेरो टिकटकहरूमा। अनि त्यो चाहिँ गएन, भाइरल गएन हजुरको, नर्मल भयो, कमेन्ट्सहरू आउँदा नि ए हो ओके होला हुन्छ नि।
अँ।
अनि त्यहाँबाट मान्छेलाई अलिकति होप आयो कि होइन यो मान्छे त सिरियस छ क्या हो भन्ने भयो। अनि त्यसपछि मैले दुई चारवटा भिडियो गरेँ। अहिले पनि हजुरको म चाहिँ एकचोटि हजुरको युएसए जाँदैछु। अनि त्यो चाहिँ हजुरको कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यहाँको कल्चर बुझ्नुपर्ने छ अलिकति होइन। मैले चाहिँ कोल्याब गर्नको लागि म कतिको क्यापेबल छु। अनि एउटा मेरो सर्ट ट्रिप हजुर छ 1 मन्थको।
हजुर। हजुर।
अनि त्यसपछि फेरि ब्याक आएर फेरि आफूलाई प्रेप गरेर फेरि त्यसपछि गएर सिधै कोल्याब गर्ने गरेर जान्छु। त्यस्तो कोल्याब गर्नुपर्ने छ जे होस् हलिउड।
ए ए। भनेपछि एक हिसाबको प्लान अनुसार त्यो बाटोमा हिँड्न थालिसक्नुभयो होइन, युएस जाने।
एक्ज्याक्टली हजुर, म त 5 इयर्स भयो
अँ। भनेपछि अब 1 मन्थमै मतलब केही समयमै युएस जाने, आएर प्लान गर्ने अनि सिधै कोल्याब गर्ने भनेपछि त केही न केही भइसकेको छ एक हिसाबले।
हजुर। अहिले चाहिँ हजुर
हजुर। अब हलिउडको कुरा त भइहाल्यो, नेपाली डान्समा चाहिँ होइन, नेपाली डान्स कल्चरको बारेमा पर्सपेक्टिभ के छ हजुरको?
हाम्रो चाहिँ नेपालमा चाहिँ के छ भने जुन हाम्रो कल्चरल डान्स छ नि, अनि कुनै पनि कल्चर आफैमा एकदम ब्युटिफुल हो हेर्नुहोस् है त्यो, किनकि त्यो कल्चर होइन, त्यो नेचर हो क्या एक्चुली हेर्नुहोस् है।
उम्, उम्, उम्,
अनि यो कुरालाई हामीहरूले कसरी हुन्छ प्रिजर्भ गर्ने, कसरी हुन्छ यसलाई अडोर्न गर्ने गर्नुपर्छ जस्तो लाग्छ यो छ। अब यो कुरालाई चाहिँ मैले जज गर्दैन, किनभने यो कुरालाई एकदम फ्यान्सी बनाउन खोज्यो, स्टाइलिस बनाउन खोज्यो भने राम्रो हुँदैन, पुरै बिग्रिन्छ। यो चाहिँ यस्तै होस् जस्तो लाग्छ मलाई। तर अहिले हाम्रो देशमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हजुरको अगाडि भएको मान्छे चाहिँ अलिकति इन्टेलेक्चुअल भएर छ नि, अनि आफैमा मेन्टली स्ट्रङ भएर चाहिँ सपोर्ट कसरी गर्ने भन्ने आइडिया चाहिँ पुगिरहेको छैन कि अगाडि भएको मान्छे होइन, जो मान्छे अगाडि गइरहेछन् अब उहाँहरू अगाडि गइसकेपछि के भयो भने चाहिँ म भन्छु एक्ज्याक्टली के भन्छ, फेरि धेरै मान्छे छन् अगाडि, फेरि पनि राम्रो भएन भने चाहिँ एउटै प्रब्लम छ हेर्नुहोस् है।
उम्, हो, हजुर। उम्,
हामी सबै नेपालमा इन्सेक्योर रहेछ कि, एकदमै रिच भन्छ, यहाँ मर्सिडिज लिएर आइरहेछ, कसम उसले चाहिँ अरूलाई भन्यो भने चाहिँ म त भन्यो भने दाइ कहाँबाट बिलोङ गर्नु थियो, गाह्रो भएको थियो है पहिला, किनभने चाहिँ उसलाई धेरै गाह्रो भएको थियो।
हो, हजुर। अँ, उम्,
अनि यति स्ट्रगल गर्दा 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 लाइफको एउटा सक्सेसको पोइन्टमा आइसकेपछि अब यार छोड यार दुनियाँ, यो यस्तै त हो, यो यस्तै हुन्छ भाइ, कति नै छ र ल 10 वर्ष बाँच्ने रहेछु म, ए गर्दैन म के।
त्यही त।
जो मान्छेले गर्नुपर्ने थियो नि, जो मान्छेको कमान्ड चल्छ होइन, उसको ब्याकग्राउन्ड छ, ऊ मान्छेले अब यो कुरालाई प्रिजर्भ गरेर ब्युटिफुल बनाउनतिर लाग्यो होइन, बरु रमाइलो गरौँ न त, कति नै टाइम छ यार, दुःख खाइयो कति खाइयो कति खाइयो हजुर, अब छोडिदियो यार, रमाइलो गरौँ, जाऊ जाऊ मुभी बनाऊँ, जाऊ हिरोइनलाई ल्याऊ, मलाई पनि ल्याऊ, म पनि एक्टिङ गरौँ, के गरौँ यार, रमाइलो गरौँ प्लिज भन्ने भयो कि।
उम्, हो,
अब हजुरको बिचरा धेरै स्ट्रगल, म माया पनि लाग्छ फेरि होइन, मलाई रिस उठ्दैन उहाँहरूले किन होइन हामीहरूलाई धेरै स्ट्रगल गर्नु पऱ्यो यताउता, तपाईँले किन एउटा राइट प्लेटफर्म यतैतिर क्रिएट गरिदिएन।
उम्,
सबै मान्छेको एम सानो हुँदैन, कोही ठुलो एम भएको पनि छ, उनीहरूको लागि के छ भन्ने त मलाई लाग्दैन, किन भन्दाखेरि सबैलाई पेन छ, सबैलाई पेन छ, अनि सबैबाट मलाई केही होप पनि छैन, अनि सबैको राम्रो होस्।
उम्, हो, उम्,
अनि मैले चाहिँ के गर्नुपर्ने छ त्यो म गर्छु नै। मलाई थाहा छ मैले आफूलाई चाहिँ कसरी चाहिँ त्यो लेभलमा पुऱ्याउनु पर्छ र म गइसकेपछि मैले आफ्नो देशलाई कसरी गाइड गर्नुपर्छ, मेरो देशलाई मैले कसरी अगाडि बढाउनुपर्छ, म कसरी मोटिभेट गर्छु, म त्यो पनि गर्छु।
हजुर। बोल्दै गर्दाखेरि मैले एउटा कुरा नोटिस गरेको होइन, हजुरको टोन चाहिँ अलिअलि पुरै नेपाली जस्तो चाहिँ आउँदैन रहेछ होइन। यो कुराले यो इन्डस्ट्रीमा हजुरलाई केही फरक पार्यो त भनेको धेरै जस्तो मान्छेलाई चाहिँ धेरै कुराले इफेक्ट गर्छ होइन, जजमेन्टल सोसाइटीमा।
हजुर हजुर। म त
अब हाम्रो नेपालको सोसाइटी त्यस्तै छ। हजुरको एक्सपिरियन्स चाहिँ यो कुरामा के रह्यो?
ममा त्यो एड्याप्टेबिलिटी एकदमै हाई छ हजुरको, अनि मेरो बेस्ट क्वालिटी हो त्यो, म हजुरलाई भन्छु। अनि अब हाम्रो पश्चिमतिरबाट चाहिँ हुन्छ नै हजुरको, सानैमा इन्डिया एक्सेसेबल छ नि त, इजिली जान पाइयो, काम गर्न पाइयो, अलिकति पैसा पनि हुन्छ, अनि पैसाको भ्यालुएसन गर्दाखेरि अलिकति बढी आउँछ होइन, विदेश जस्तो हो इन्डिया भनेको हाम्रो स्पेसली पश्चिमीहरूलाई होइन त्यो टाइममा।
हो हो हो।
अहिले त अब धेरै डेभलप भइसक्यो। अनि इन्डिया जाने, अनि इन्डिया गइसकेपछि चाहिँ फेरि अब ड्याडीहरूको काम हुन्थ्यो, बच्चा त पढ्नु पऱ्यो, इन्डियन स्कुलमा राखिदिनु भएको थियो फेरि।
ए ए ओके।
अनि फेरि मलाई इन्डियामा पढाउनु भयो, अनि मेरो इन्जिनियरिङ पनि इन्डियामा भएको।
हजुर हजुर हजुर।
हिन्दी यस्तो बवाल, मैले त हिन्दी ग्रामर नै पढेको, यस्तो बवाल चाहिँ मेरो इन्डियन हेर्नुहोस् है। अब सुन्नु, त्यस्तो बवाल इन्डियन भएको पछि त आफ्नो देश फर्केर आउनु पऱ्यो। अब के गर्छु भन्दाखेरि देशमा फर्केर आइसकेपछि अब नेपाली आउँदैन राम्रोसँग, यति स्ट्रगल गरेँ हेर्नुहोस् है। नेपाली सिकेँ, नेपाली यो त मैले धेरै धेरै राम्रो भयो मेरो यस्तो नराम्रो थियो।
हजुर हजुर
अनि नेपाली अब सिकिहालिन्छ होइन। अनि नेपाली सिकेँ, अब नेपाली सिक्दा सिक्दा के भयो भन्दाखेरि मेरो जुन डान्स स्टाइल थियो अनि मेरो आइडलहरू सबै हजुरको युएसएको फेरि एलएमा बस्छन् सबै, 4-5 जना हुनुहुन्छ होइन।
हजुर।
अब उहाँहरूबाट इन्सपायर भएको, उहाँहरूकै हेर्ने, उहाँहरूको सिक्ने, अब सिकाउँदा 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 अब स्टाइल अलिक वेस्टर्न भइसक्यो कि। वेस्टर्न भइसकेपछि अब ल्याङ्ग्वेजमा फेरि प्रब्लम आयो।
हो।
अब फेरि एक्सेन्ट, अब उताको एक्सेन्ट फलो गर्ने कि यताको एक्सेन्ट फलो गर्ने?
यताको गर्ने कि हो?
अब उताको एक्सेन्टमा नेपाली बोलेपछि कमेडी सुनिन्छ, अब नेपाली एक्सेन्टमा इङ्ग्लिस बोल्यो भने कमेडी सुनिन्छ, यो त झन् बर्बाद हुने रहेछ।
झन् कमेडी सुनिन्छ।
ओके, अनि फेरि सेल्फ टक, गड यो चाहिँ के हो होइन, अनि यो पनि च्यालेन्ज हो,
हो। हो नि, यो ठुलो टास्क हो।
यो पनि टास्क हो। ल ब्यालेन्स गर्ने, ब्यालेन्स गर्ने हो, ल ब्यालेन्स गर्छु। त्यसो भए चाहिँ अब फेरि ब्यालेन्स गरेर हेर्नुहोस् है, अपसेट चाहिँ हुनु भएन। अब हजुरको होइन, ए अब मलाई चाहिँ हलिउडमा केही गर्नुपर्ने छ, मलाई चाहिँ हजुरको वेस्टर्न कल्चर चाहियो भनेर एकदम आफूलाई वेस्टर्नाइज बनाएर पनि मैले नेपालमा डिल गर्न मिल्दैन। यो भनेको मेरै नै ल्याक पोइन्ट हो। किन भन्दाखेरि मैले किन ब्यालेन्स गर्न सकेन? इफ म क्यापेबल छु त्यहाँ केही गर्ने चाहिँ, जो बच्चा घरको राम्रो हुँदैन बाहिरको पनि राम्रो हुँदैन। अनि फेरि म यहाँ घरमा नराम्रो भएर बाहिर राम्रो हुन्छु भन्नु सक्दै सक्दैन। अनि म चाहिँ होइन, म घरमा पनि बेस्ट हुन्छु, अनि घरमा पनि बेस्ट हुन्छु, त्यहाँ पनि बेस्ट हुन्छु, दुइटै गर्छु, त्यस्तोवाला गरेर अब यसरी गर्ने।
पोसिबलै छैन।
त्यही भएर नेपालीहरूलाई हजुरले बहादुर भनेको हो कि हामीसँग यति पावर हुन्छ होइन, दुइटा होइन 10वटा कुरालाई ब्यालेन्स गर्न सकिन्छ चाह्यो भने।
हो,
हेर्नुहोस् है,
जे आए पनि म सहन्छु भन्ने होला क्या। हजुर
मेरो ड्याडीको नामको पछाडि बहादुर छ। अनि मैले अस्ति भर्खरै बल्ल त्यो अब एउटा मेच्युरिटी आइरहेको छ।
हजुर।
अनि फेरि मैले मम्मीलाई भने, मम्मी के मेरो नामको पछाडि कोही बहादुर छैन,
म बहादुर छुइनँ र।
मेरो चाहिँ फेरि हजुरको आइडी नेम चाहिँ वीरेन्द्र शाह हो हजुरको होइन।
ए हजुर हजुर।
अनि वीरेन्द्र बहादुर शाह किन छैन, ड्याडीको त छ, मेरो चाहिँ छैन बहादुर भन्ने चाहिँ। अनि फेरि खोइ किन राखेनन् भन्दै हुनुहुन्थ्यो। मलाई पनि बहादुर राख्नुपर्ने त, म त साँच्चैको बहादुरै रहेछ नि, धेरै बहादुरी गरिरहेको छु फेरि हजुरको।
हो।
एक्लै लड्नु परेछ, कोही सपोर्ट गर्दैन होइन। अगाडि जान खोज्यो चाहिँ अगाडिको मान्छेलाई रिस उठ्छ, पछाडि भएपछि अनि घरको मान्छेलाई रिस उठ्छ, त अझै पछाडि छस् भन्छ, तनावै तनाव छ नि त। अनि बहादुरै रहेछ कि हिँडिरहेको छु।
यो सब कुरालाई यसो सोच्दाखेरि कहिलेकाहीँ होइन, एक्लै बसेर सोच्दाखेरि मेन्टल ब्रेकडाउन हुन्छ कि हुँदैन? सपोर्ट छैन, सबै आफै गर्नु परेको छ भन्ने कुरा।
सबैको लाइफमा यस्तो हुन्छ हजुरको, यस्तो यो भनेको फेरि रेगुलर हुन्छ, डेली नै हुन्छ। कोही मान्छे एकदमै स्ट्रगलिङ फेजमा छ होइन, अनि त्यसको लाइफमा जहिले हजुरको अपसेटहरू आउने, धेरै प्रब्लमहरू आउँछ होइन। मान्छे टक्सिक मान्छेहरू धेरै हुन्छ, कति क्रिटिसाइज गर्छ, कतिले हेट गर्छ, इम्बेरेसिङ हुन्छ, किनकि राम्रो गर्न खोजिरहेको हो नि त, यो सबै हुन्छ। अनि मेरो चाहिँ कस्तो छ भने मोटिभेसन यस्तो भयो भने म चाहिँ एकदम प्योर, मेरो स्टुडेन्टहरू उनीहरू एकदम प्योर हार्टेड हुन्छ हेर्नुहोस् है, एकदम प्योर सोल हुन्छ, इनोसेन्स माइन्ड हुन्छ। अनि उनीहरूसँग यति धेरै लभ र यति प्योर एनर्जी हुन्छ जसले जुनमा चाहिँ कुनै फिल्टर छैन कि हजुरको। अनि फेरि यति प्योर हुन्छ, म जहिले उनीहरूसँग टाइम स्पेन्ड गर्छु, अनि म जहिले उनीहरूसँग बोलाउँछु, उनीहरूसँग गफ गर्छु, अनि सो उनीहरूको एउटा हुन्छ नि डिसेन्ट स्माइलले मलाई चाहिँ एकदम मोटिभेट गर्छ। सो that लाग्छ यार लाइफ चाहिँ यो पनि छ नि त, म किन टेन्सन लिइरहेको छु, मलाई किन सबै कुरा भोलि नै चाहियो, छोडिदिउँ न केही कुरा, एक वर्षपछिलाई छोडिदिउँ यार, अहिले बाँच्नु पऱ्यो है, यति राम्रो छ लाइफ, यति यति माया छ यहाँनिर होइन, ह्युमेनिटी एक्जिस्ट गर्ने रहेछ नि त, यहाँ बल्ल थाहा भयो। यो स्ट्रगलिङ गरेर फेजमा मान्छे फिल्डमा हुन्छ थाहा पाउँदैन।
सबै टक्सिक छ होइन, उनीहरू नराम्रो होइन, आफ्नो लाइफलाई लिएर प्रब्लम्सलाई लिएर एकदम टक्सिक भइसक्यो होइन। त्यो एनर्जी फिल गर्छ मान्छे, लाग्छ लाइफ भनेको त ए बरु गिभअप गर्छु जस्तो लाग्छ। तर त्यस्तो भएको बेला एकदम प्योर हार्ट भएको मान्छेहरूसँग होइन, अनि बच्चाहरूसँग हुन्छ कि आफ्नो मम्मी ड्याडीसँग हुन्छ, फ्यामिलीसँग बसेर एकदमै इन्जोय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, कोरियोग्राफर त भइहाल्नु भयो, डान्सर पनि आफ्नो ठाउँमा छ होइन। भाइब एन्ड वेब स्टुडियो जुन हजुरको हो, त्यो चाहिँ कन्टिन्युटी दिनलाई त्यो कुरालाई होइन, डान्स टिचर हुनलाई चाहिँ के कुराले प्रेरित गर्यो?
हजुर।
तपाईँको स्टुडेन्टहरूले नै हो कि अथवा त्यो प्यासनलाई चाहिँ म कहिले पनि यो ठाउँबाट चाहिँ रोक्दिनँ भन्ने भएर हो कि किन हो?
यो कुरा चाहिँ यस्तो थियो हजुरको। अनि सानैदेखि चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको मेरो ड्याडी राम्रो एउटा हुन्छ नि हजुरको, उहाँ एउटा राम्रो प्यारेन्ट बन्न सक्नु भएन, उहाँले त्यो माया, त्यो केयर होइन, त्यो गाइड दिन सक्नु भएन। अनि त्यो कुरा ल्याकिङ भएको चाहिँ ममा नहोस् होइन। अनि फेरि मैले चाहिँ राम्रो गरौँ होइन, म चाहिँ भोलि गएर एउटा राम्रो हजुरको फादर भनौँ होइन, या त सन भनौँ, त्यस्तोवाला त्यो।
हजुर।
अनि त्यो गर्दा गर्दा एउटा पोजिटिभिटी त्यो अलरेडी थियो। अनि सिकाउन जाँदाखेरि चाहिँ अनि त्यो भाइब अझै आयो कि हजुरको होइन, त्यो सिकाउँदाखेरिको एउटा छुट्टै हुन्छ नि एउटा एनर्जी, म राम्रो काम गरिरहेको छु, राम्रो काम गरिरहेको छु होइन, मैले चाहिँ अरूलाई चाहिँ अवेर गराइरहेको छु जस्तो भाइब आयो। अनि मलाई त्यो कुराले पनि मोटिभेट गर्यो। मलाई बन्नु पनि पर्ने थियो, त्यो राम्रो मान्छे बन्नुपर्ने थियो एक्चुली। अनि टिचर भएँ। अनि अब त्यही त भने नि हजुर, buy one get one free, एउटा राम्रो काम गर्ने मान्छेले 10वटा राम्रो कामहरू पाउँछ भने जस्तै हजुर।
हो, आफै आइहाल्छ पछि पछि होइन। हजुर, अब यो डान्सकै कुरा गर्दाखेरि चाहिँ डान्समा हजुरको फेभरेट जनर चाहिँ के हो?
मेरो फेभरेट चाहिँ हिपहप हो हजुरको, जुन मैले सिकाउँछु नि हजुरको मेरो, अनि मेन चाहिँ त्यो हो।
गरिरह हजुर।
बाँकी यस्तो अरू पनि गर्छु मैले फेरि। अब हामी चाहिँ अब जे भए पनि बलिउड त हाम्रो कहिल्यै छोड्दैन हामीलाई होइन, त्यो सबमा सानैदेखिको भाइब हुन्छ नि त्यो एउटा बलिउड डान्स पनि सिकाउँछु।
हो हो।
अनि मैले भने नि हजुरलाई जुम्बा एरोबिक्स यताउता। अनि डान्सर चाहिँ भर्सटाइल नै हो म चाहिँ। अनि तर मलाई प्योरली हजुर, प्योरली चाहिँ म नेपाली गानामा गर्छु।
त्यो त अफकोर्स।
हेमन्त शर्मा दाईको सङ छ नयाँ होइन, डान्सिङ सङ हो।
हजुर हजुर
अनि हाम्रो सङको टाइटल नै युनिक छ फेरि, काली तरेर आउँछु कोसी तरेर आउँछु होइन।
हजुर।
अनि अब अलिकति टिपिकल वेमा चाहिँ अनि मेरो स्टाइल हालेर अलिकति हुन्छ नि मसालेदार बनाउन खोजिरहेको छु। हजुर हजुर, फ्युजन हुन्छ।
फ्युजन, डान्स फ्युजन भन्ने रहेछ हो।
अब यसमा फेरि हेर्नुहोस् है, अब यसमा फेरि छुट्टै ट्र्याकमा नाच्नु पऱ्यो होइन।
हजुर। अँ
अनि डान्स त भर्सटाइल नै हो, तर मलाई चाहिँ अब यसरी पर्सनली चाहिँ सोच्दाखेरि स्पेसिफिकली मैले चाहिँ हिपहप गराउँछु।
हो। स्टुडेन्टहरू कस्तो आउँछन्? हिपहप रुचाउने नै आउनुहुन्छ कि जे दियो त्यही गर्ने खालको, अथवा म यही मात्र सिक्छु भन्ने खालको नै आउनुहुन्छ कि?
स्टुडेन्ट भनेको पब्लिक जनता होइन त।
हो,
अब हेर्नु, जनता भनेको हामीहरू भनेको सबै इन्डिभिजुअली सोच्ने, जन्मेको पनि इन्डिभिजुअल हो होइन। हाम्रो मेन्टालिटी छुट्टै हुन्छ, सबलाई आफूले सोचेको जस्तो चाहिरहेछ।
एकदम एकदम। उम्,
अनि सबलाई के लाग्छ नि, मै नै कता कता राइट छु होइन, मैले यही नै गर्न सक्छु जे मैले सोचेको छु जस्तो लाग्छ। त्यही भएर त नि हामी चाहिँ एडेप्ट गर्न नसक्ने कारण भएर त पछाडि भएको हो नि त देश।
उम्,
हामीहरू ट्राई गर्नु नै छैन। ल ठिक छ, मैले सोचेको थिएँ कि मलाई चाहिँ फर इक्जाम्पल सालसा एकदमै सुहाउँछ लागिरहेको छ मलाई एकदम मन पनि पऱ्यो, तर सबै मन परेको कुरा राम्रो हुँदैन नि, अनि सबै मैले सोचेको कुरा राइट पनि हुँदैन।
उम्, उम्, राम्रो हुँदैन।
अनि त्यही भएर चाहिँ उहाँ जहिले आउने त अब सब जहिले चाहिँ मलाई चाहिँ यो सिक्नुपर्ने छ, मलाई बिबोइङ सिकाइदिनु, मलाई लकिङ सिकाउनु, पपिङ सिकाउनु, यो सिकाउनु, म भन्छु हुन्छ हजुर सबै सिक्नुहोस्, तर फाउन्डेसन भनेको त एक्सर्साइज बेसिक त गर्नुहोस् पहिला होइन।
उम्, उम्, हो।
तपाईँ एउटा एउटा डान्स स्टाइलको फाउन्डेसनै नबुझेर अहिले चुज नगर्नुहोस् न। मैले भन्न खोजेको बच्चा पढेकै छैन होइन, अब एससी दिइरहेछ अनि अहिले नै म डक्टर इन्जिनियर बन्छु भन्दा नि एकछिन रुक, पुग त सही त्यहाँसम्म होइन, सब्जेक्ट चुज गर्नेलाई त आउँछ नि त कुन सब्जेक्टमा जाने भनेर।
उम्, टाइम लिऊ, सोच। हो हो। उम्,
अब अझै के भन्छन् 8 क्लास पढ्नेहरूले त अहिले चुज गर्न मिलेन नि त, मैले चाहिँ भोलि गएर साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने त मिलेन।
उम्, हो, हजुर हजुर। टाइम कसरी म्यानेज गर्नुहुन्छ त?
टाइम चाहिँ अब यसको पछाडि पनि प्रि प्लान हुन्छ फेरि हजुर।
उम्,
त्यो अन the spot time चाहिँ हजुरको कसरी हुन्छ म्यानेज गर्ने, यताउता गर्ने, काम बिगार्ने चाहिँ गर्दैन मैले।
उम्,
अनि मैले चाहिँ प्रि प्लान गर्छु। जस्तै म्युजिक भिडियो छ भने पनि ओके के छ हामीहरूको 5 days a week classes हो, अब फ्राइडे स्याटरडे सुट राख्नुपर्छ, ओके स्याटरडे धेरै लेट नाइट भयो भने सन्डे क्लास डिस्टर्ब हुन्छ, सबै प्रि प्लान गर्नुपर्छ, कहाँ जाने कस्तो गर्ने सबै हजुर त्यसमा चाहिँ गर्नुपर्छ, नभए के हुन्छ काम बिग्रिन्छ हजुरको है।
उम्, हो, प्लानिङ चाहिँ चाहियो नै।
हजुर।
अनि अहिलेको टिकटक ट्रेन्डहरू होइन, टिकटकमा धेरै, अहिले टिकटकमा धेरै जस्तो भाइरल हुने भनेकै डान्स ट्रेन्डै हो।
हजुर।
अनि मिमिक्रीहरू यताउति अलिअलि त्यो नि हुन्छ, तर नम्बर वानमा यसो एनालाइज गर्दाखेरि डान्सै हो।
हेर्दाखेरि
तपाईँको पर्सनल फेभरेट चाहिँ होइन, कुन चाहिँ डान्स ट्रेन्ड हो त टिकटकमा? फलो त गरिरहनु भयो होला सोसियल मिडिया।
मैले चाहिँ हेरि चाहिँ रहेको हुन्छु होइन हजुरको।
हजुर।
बट चाहिँ यस्तो छ हजुरको, हेर्छु अनि एप्रिसिएट पनि गर्छु। अनि अहिले चाहिँ कस्तो भयो भने एकदम इजी एक्सेस भनेको नै टिकटक हो होइन, रिल्स सर्ट्सहरू यही त हो नि।
हो एकदम।
किनभने त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छेहरू सेक्योर भएर चाहिँ भिडियो बनाउँछ। म हजुरलाई भनौँ, हामीहरू इन्डिभिजुअली यति ब्युटिफुल छ नि वर्ल्डमा सबै मान्छेहरू। हामीहरू टिभीमा एक्टर एक्ट्रेसलाई हेर्छ अनि सोध्छ त्यस्तो त्यो राम्रो भनेको त्यस्तो फेस कट भने त्यस्तो ड्रेसअप भने त्यस्तो मेक, तर होइन, हामीहरू इन्डिभिजुअली ब्युटिफुल छ।
यस्तो हुन पाए हुन्थ्यो। अँ,
तर के भएको भन्दाखेरि नि त्यो इम्बारेसमेन्ट हुन्छ नि एउटा, त्यसले गरेर चाहिँ हामीलाई अलिकति अक्वर्ड देखाउँछ कि क्यामेरामा।
उम्, हो।
अनि तर हामी अब हेर्नुहोस् है, सेम पर्सनलाई हजुरले चाहिँ ल आउनुहोस् म्युजिक भिडियोको सुट हो, ऊ त्यहाँ अडियन्सको बिचमा गएर तपाईँले चाहिँ यस्तो गरेर प्रपोज गर्नुपर्ने अरे भन्दाखेरि अब त्यो ब्युटिफुल त थियो, अब त्यो इम्बारेसमेन्ट जुन छ नि त्यो हेजिटेसनले गरेर उसको बडी ल्याङ्ग्वेज अलिकति स्टिफ अनि त्यो अलिकति अक्वर्ड हुन थाल्यो।
अँ, हो।
अनि त्यो गरेर बिग्रियो त्यो। अब उसलाई चाहिँ मन परेन, ला यो त म होइन भनेर आफूमाथि डाउट गर्न थाल्यो। त्यही मान्छेले के गर्छ, एउटा रुममा बसेर 100वटा टिकटक बनाएर एउटा चुज गर्यो।
हो। अँ, उम्,
100वटा बनाउँदाखेरि त म हो नि त, म हो नि त, म हो नि त भनेर बनायो, राइट? अनि बनाइसकेपछि के भयो, पछि एउटा फिल्टर चुज गर्दाखेरि कति राम्रो रहेछ त, कति राम्रो मान्छे रहेछ त, ल किन डाउट गरेँ त?
हो। हजुर।
अनि के कुरामा डाउट गरेँ ऊ बिर्सिन्छ फेरि।
उम्,
डाउट गर्ने चाहिँ प्रब्लम एउटा के थियो भन्दाखेरि ममा चाहिँ कन्फिडेन्स भएन। कन्फिडेन्स बिल्ड गर्छु, पब्लिकमा गएर बोल्छु, पब्लिकमा गएर पनि अलि एक्टिभिटिज देखाउँछु भन्ने कुरा चाहिँ भएन।
उम्,
अनि मान्छे प्र्याक्टिकल भएन।
हो।
इन्डिभिजुअली हामी सबै खतरा हो।
भनेको टिकटकमा आफूलाई राम्रो देखाउनेहरू।
धेरै त्यही भएर भनिरहेको छु, हेर्नु न कति छन् अब हजुरको घर घरमा टिकटकरहरू छन् भनेको सेलिब्रेटीहरू घर घरमा छ नि त।
एकदमै। एक घरको सबैजना।
अनि घरको सबैजना छ चाहिँ।
हो, हो।
अनि भनेपछि त सबैजना ब्युटिफुल छ नि। हेर्नु न, मलाई कसम कहिलेकाहीँ आन्टीहरूले त्यो नाचेको हाल्नु कति मनपर्छ होइन, सब बच्चाहरूको हुन्छ, कति ब्युटिफुल, कति राम्रो।
उम्, हो।
त्यो मुभी एउटा 3 घन्टाको मुभी हेरेर त्यति सेटिस्फ्याक्सन हुँदैन जति हजुरको टिकटक हेऱ्यो होइन 15 सेकेन्डमा त्यति मजा आउँछ।
15 सेकेन्डमा। होइन, तर टिकटकमा जेन्युनली राम्रो कन्टेन्टहरू पनि आइरहेको हुन्छ कि जुन नर्मली मान्छेले सोचिरहेको हुँदैन नि, त्यस्तो कन्टेन्टहरू पनि आइरहेको हुन्छ नि त होइन?
हजुर। अब हेर्नु, यो भन्छ यो सोसल मिडिया भनेको कस्तो भन्दाखेरि नि यसलाई चाहिँ हजुरको करियरलाई बिल्ड गर्ने र डिस्ट्रोय गर्ने दुइटै यसले नै गर्छ होइन।
हो, त्यो त एकदम हो।
हजुरले के हेर्नुहुन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, अब चोइसमा जान्छ।
उम्,
इफ हामीहरूले अन्नेसेसरी कुरा हेरेर जस्तो हुन्छ नि एकछिनको ग्रेटिफिकेसन मात्रै हेर्न थाल्यो भने लाइफमा अगाडि बढ्न सक्दैन। त्यसले हाम्रो माइन्डलाई र हामीलाई यस्तो डम बनाउँछ, यस्तो डल बनाउँछ, सो that हामीले भोलि ग्रो गर्न गाह्रो हुन्छ।
उम्,
तर एजुकेसनल कुराहरू पनि त छ नि त होइन।
छ नि, हो।
कसैलाई राम्रो पढ्नुपर्ने छ, एक्टिङ के हो, ट्युटोरियल हेर्ने गरेपछि त त्यही मान्छे गएर भोलि ठुलो मान्छे भइरहेछ, सेलिब्रेटी भइरहेछ।
हरेक कुरा हुन्छ नि, आफूले के हेर्ने भनेर चाहिँ उ गर्नु पर्यो।
अनि त्यही भएर चाहिँ हजुर कन्टेन्ट्सहरू हुन्छ, तर हामीले वाइजली चुज गरौँ सो that हाम्रो करियर बिल्ड गर्नमा हेल्प होस्।
हेल्प होस्, हजुर।
यति हो हाम्रो मोटिभेसन हुनुपर्ने। हेर्नुहोस् है, हेर्नु त म पनि कति हेर्छु, रात दिन म ल्यापटपमा मोबाइलमा हुन्छु, तर मैले हेर्ने कुराहरू एजुकेसनल मात्रै हुन्छ कि म अब चाहिँ के गर्नु, नेक्स्ट के हो त मैले सिक्नुपर्ने, ओके अब नेक्स्ट के हो, त्यो नेक्स्ट कहिले सकिँदैन मलाई थाहा छ नि त।
हजुर। उम्,
सो that म चाहन्छु कि सिकिराखौँ होइन, एकदम एनर्जाइज भएर जाओस् के लाइफ चाहिँ।
हो। हो। हजुर, हजुर। अब डान्ससँगै अब यत्तिकै डान्स गर्ने कुरा त भएन, म्युजिक चाहियो होइन? अब म्युजिक चाहिँ कतिको प्रिफर गर्नुहुन्छ सुन्न, अथवा कस्तो खालको जनरको म्युजिक चाहिँ सुन्दाखेरि आफूलाई आनन्द आउँछ, ननाच डान्स नगर्दै पनि छुट्टै सुनिन्छ नि म्युजिक?
हजुर हो नि, म चाहिँ यसमा पनि म चाहिँ एकदम भर्सटाइल छु।
हजुर।
बट इनफ्याक्ट के हो भने म्युजिकको कुनै ल्याङ्ग्वेज हुँदैन हेर्नुहोस् है। अनि हामीहरूलाई कस्तो रिदमको, म चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने मुड वाइज हुन्छ फेरि होइन। अब म एकदमै एनर्जेटिक छु, क्लासमा छु भनेपछि मैले एकदमै बिजनेस वाइज सङ्ग्सहरू सुन्छु, सो that मेरो स्टुडेन्टहरूले प्रिफर गर्नुहोस् होइन।
उम्,
अनि होइन, मलाई चाहिँ अहिले चाहिँ म एकदम एक्लै छु, मलाई एकदम क्वालिटी टाइम स्पेन्ड गर्नुपर्ने छ भने रोमान्टिक सङहरू सुन्छु, समटाइम्स कोरियन पनि सुनिदिन्छु म, इङ्ग्लिस पनि सुन्छु, म्याक्सिमम् नेपाली सुन्छु, तर यो चाहिँ मुड वाइज हुन्छ। बट मलाई सबै म्युजिक वर्ल्डमा जति पनि म्युजिक कल्चरको जति पनि म्युजिक छ नि सबै मनपर्छ मलाई। इन्स्ट्रुमेन्ट्सहरू पनि सबै सुन्न मनपर्छ। म्युजिक लभर हो म। पछि त्यही भएर डान्सर भएको हजुरको।
हजुर।
पहिला त इमेजिन मात्रै गर्थेँ, म्युजिक त्यहाँ बजिरहेछ अनि त्यहाँ म्युजिक बजिसक्यो, शाहरुख खानको एन्ट्री आइरहेछ, बवाल ह्यान्डसम भइरहेछ, तर त्यो हेर्दैन थिएँ म, म्युजिक सुन्थेँ। अनि शाहरुख खान त मै हो कि फेरि, अब त्यसले के गरिरहेछ थाहा हुँदैन थियो, म्युजिक सुनेपछि मेरो चाहिँ यतातिर भइसक्यो जस्तो।
हो, आफैलाई हो। हजुर, म पनि त्यस्तैमा परेँ पर्न चाहिँ फेरि होइन, हिरोइनको इन्ट्री हुन्छ म आफूलाई इमेजिन गरेर आउँछु क्या ओहो
हो नि, हो नि। सो उनीहरूले त जस्ट स्ट्राइक गराइदिने हो नि त हामीहरूलाई चाहिँ, हो या तपाईँ त्यो जोनमा आउनु पऱ्यो होइन, अनि यही नै हुनुपर्छ।
हो। हजुर हजुर। अबको 5 वर्षमा त हलिउडमा अब हामीले तपाईँलाई देख्न पाइहाल्छौँ होइन, अबको 10 वर्षपछि चाहिँ कहाँ पाउनुहुन्छ आफूले आफैलाई, के गरिराख्नु भएको हुन्छ होला?
10 वर्षपछि पनि मैले चाहिँ प्लान त गरिसकेको छु। म हजुरको अब जस्तै लाइक अबको 10 इयर्स त मेरो अब यताउता गर्छु, कोल्याब गर्छु, के गर्छु, यही फिल्डमा जान्छ, अलिक बेटर भर्जनमा हुन्छ अभियसली होइन।
हजुर हजुर
अनि त्यो पछिको टाइम चाहिँ मेरो चाहिँ कस्तो एउटा नेचर छ भने मलाई चाहिँ अरूलाई सर्भिस गर्ने, अरूलाई ह्याप्पी होइन, सबै ह्याप्पी होस्, मलाई चाहिँ एकदमै राम्रो खालको एउटा होटेल रेस्टुरेन्ट एकदमै पिसफुल भेरी एक्सपेन्सिभ ठाउँमा जस मान्छेले ड्रिम गरोस् त्यहाँ आओस्।
हजुर।
सो उनीहरूको त्यो ड्रिम जुन थियो नि, त्यो वर्षौँदेखिको सपनाको ठाउँमा उनीहरू आएको छ। सो that मैले उनीहरूको त्यो ड्रिमलाई, त्यो टाइमलाई चाहिँ अझै चाहिँ नि बेटर बनाइदिउँ, ब्युटिफुल बनाइदिउँ होइन, थ्रु मेरो सर्भिस, मेरो क्वालिटी, मेरो एउटा हुन्छ नि क्वालिटी टाइम दिएर हुन्छ कि के गरेर हुन्छ कि यस्तो राम्रो। अनि म्याच मेकर पनि जस्तो हुन्छ नि हजुरको कोही छ अब के भयो होइन, उहाँहरूको पनि कसरी हुन्छ के गरिदिने, यस्तो टाइपको मलाई चाहिँ जस्तो राम्रो वर्क गर्नु छ जसले मान्छेको फेसमा स्माइल ल्याओस् होइन।
हजुर हजुर हजुर।
एक्ज्याक्टली मैले अहिले भन्न सक्दैन यही नै गर्छु भनेर, तर मलाई गर्नुपर्ने छ, तर प्र्याक्टिकलवाला, अब स्क्रिनमा आएर चाहिँ होइन, बाहिर आएर real face to face touch गर्छु, बोल्छु, आई कन्ट्याक्ट गर्छु होइन, अनि त्यसरी चाहिँ मोटिभेट गर्छु। किनभने म यत्रो नलेज लिएर मर्नु चाहिँ छैन, यो जति पनि एक्सपिरियन्स नलेज छ सबै सेयर गरेर।
हो, त्यसलाई युज गर्नु छ, सेयर गर्नु छ, हो। हजुर। अनि अब अपकमिङ प्रोजेक्ट्सको कुरा गर्दाखेरि अब अरू के छ त नयाँ रिसेन्टली चाहिँ प्लान्ड प्रोजेक्ट्सहरू?
मेरो अहिले चाहिँ रिसेन्टली मेरो एउटा सर्ट ट्रिपको लागि युएसए जाँदैछु। अनि त्यसपछि फर्केर आइसकेपछि चाहिँ अनि मेरो ओए 3 रेडी भएको छ सङ।
हजुर
मेरो ओए 1 हजुरले सुन्नुभएको थियो कि नै कता कता, ओए तिम्रो छ कि छैन कोहीवाला होइन।
हजुर, मैले सुरुमै कुरा गरिहालेँ त्यही।
हजुर, अनि त्यसको पार्ट 2 पनि हामीले गरिसकेको हो।
हजुर हजुर।
म र हजुरको सरोज आसमा कोल्याब गरेर गरेको थियौँ फ्याटै 2।
ए ए हजुर हजुर।
अनि अब यो 3 पनि रेडी भएको छ, आएर यो गर्छु।
ओके।
अनि त्यसपछि प्रोजेक्टहरू अलिकति कम गर्छु होला। अनि त्यसपछि चाहिँ मेरो अझै हजुरको चाहिँ नि प्रमोसनल भिडियो जुनबाट चाहिँ मेरो अब हुन्छ नि अब स्किल चाहिँ अलिक बिस्तारै बिस्तारै चाहिँ पलिस गर्दै जानु पऱ्यो। सो that अब मैले मेकिङतिर सानो सानो क्लिप्सहरू भिडियोको सर्ट मुभीहरू 5 मिनटको भए पनि बनाउने। अहिले पहिला नेपाली अडियन्स, मैले भनेँ नि हजुरलाई, जो बच्चा घरमा राम्रो हुँदैन बाहिर पनि राम्रो हुँदैन। सो that Nepal पुरै यो देश भनेको मेरो घर हो।
हो।
अनि पहिला म नेपाललाई चाहिँ एउटा दिएर चाहिँ तपाईँहरू भन्नुहोस् म क्यापेबल भएँ कि भएन क्या, त पर्मिसन त चाहियो नि। हो दाइ बवाल, तपाईँ त एकदम हलिउड, ओके ल ठिक छ, त्यसपछि सिधै कोल्याब गर्न जान्छु।
अब जान्छु म।
हजुर
हजुर। अब म तपाईँलाई होइन फ्यु वर्ड्सहरू 4-5वटा भन्छु, त्यो वर्ड सम्झेर चाहिँ के आउँछ आफ्नो मनमा फ्याट्ट भनिदिनु है त।
हुन्छ
Okay.
भन्नुहोस्, म ready हो।
Life,
Education,
education,
practice,
love,
weakness,
hate,
progress,
sympathy,
fitness,
dance.
exercise.
Okay. अब कुरा गर्दा गर्दै मैले सम्झेँ होइन, अब नेपालकै जनता भएको नाताले चाहिँ अब अहिले हाम्रो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ होइन, अब हाम्रो धेरैले रुचाएर चाहिँ अब उहाँहरू प्रधानमन्त्री हुनुभएको छ। तपाईँ चाहिँ एज अ नेपालको जनता चाहिँ उहाँलाई कसरी हेर्नुहुन्छ, उहाँले देशलाई चाहिँ के गरिदिनुहोस् जस्तो लाग्छ हजुरहरूको फिल्डमा अथवा इन्टायर कन्ट्रीलाई चाहिँ?
बालेन पहिला दाई भन्थ्यो, अब त उहाँ त प्राइम मिनिस्टर भइसक्नुभयो।
प्राइम मिनिस्टर। हजुर
उहाँको बारेमा त म भन्नलाई को नै हो र। अब उहाँले यति ग्रेट, यति ठुल्ठुलो काम गर्नुभएको छ, पुरै देशलाई इन्सपायर गर्नुभएको छ थ्रु उहाँको ऱ्याप सङ होस् कि होइन, उहाँको इच एन्ड एभ्रिथिङ जति पनि उहाँले गर्नुभयो सबै कुराहरू एकदमै अप्रिसिएबल छ। अनि त्यही अब होपफुली होइन भोलिको डेटमा पनि राम्रो होस्। तर म चाहिँ एक पर्सनली चाहिँ एउटा कुरा चाहिँ के एड गर्न चाहन्छु भने जस्तै बालेन दाई होइन, उहाँको लाइफ त एकदमै ब्युटिफुल छ होइन। अनि कहिले चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई चाहिँ माया गर्ने बानी छ कि हजुरको, अनि उहाँको एज अझै छ।
हजुर।
म चाहिँ के चाहन्थेँ भने चाहिँ उहाँले अझै लाइफमा छ नि आफूले पनि गर्ने, उहाँको पनि कति ड्रिमहरू होला, कति एमहरू होला होइन। अनि देशलाई भनेर अब सबै कुराहरू सेक्रिफाइस गर्नुपर्छ जस्तो लाग्दैन मैले।
हजुर।
उहाँले आफ्नो लाइफलाई पनि बेस्ट बनाउनलाई केही गर्नु छ भने गर्दा हुन्छ होइन। मैले भनेँ नि जस्तै मलाई चाहिँ अझै के छ भने बालेन दाईसँग यति क्यापेबिलिटी छ, मलाई चाहिँ एउटा बुर्ज खलिफा बालेन दाईको नामको चाहिँ काठमाडौँमा होस् अनि पछि चाहिँ देशको बारेमा होस्, यो चाहिँ म चाहिँ उहाँलाई मेसेज दिन चाहन्छु।
हजुर।
देशको बारेमा राम्रो नहोस्, पहिला पहिला उहाँले चाहिँ आफ्नो एउटा यस्तो बिल्ड गर्नुहोस् केही एम्पायर होइन, अनि पछि चाहिँ देशको बारेमा र हामीहरूलाई पछि गर्नुहोस्। किन भन्दाखेरि सबभन्दा पहिला उहाँ एक्जिस्ट गर्नुहुन्छ, उहाँ ह्याप्पी हुनुभयो, उहाँ सक्सेसफुल हुनुभयो होइन, उहाँ टप अफ the world हुनुभयो भने हामीहरू उहाँलाई हेरेर इन्सपायर भएर त्यही प्रिन्सिपललाई फलो गरेर हामी आफै हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुरले पर्सनल्ली पनि चिन्नुहुन्छ उहाँलाई?
होइन, पर्सनली चिन्दै त पर्सनली नै भयो, अब हामीहरू युट्युबमा देखिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ होइन, अब उहाँलाई फलो पनि गरेको छु मैले।
हजुर, होइन। हजुर। बालेन शाह चाहिँ मेयर अथवा प्राइम मिनिस्टर भइसकेपछि र पहिला ऱ्यापर मात्र हुँदाखेरि चाहिँ हेर्दाखेरि होइन, अडियन्स भएर हेर्दा अथवा नेपाली जनता भएर हेर्दाखेरि चाहिँ केही डिफ्रेन्स देख्नु भएको छ अथवा यो चाहिँ भइदिए हुन्थ्यो बालेन शाहमा भन्ने छ?
हजुर। डिफ्रेन्स त अब ह्युज डिफ्रेन्स भइसक्यो होइन। अब उहाँ ऱ्यापरबाट लिएर होइन, अब मेयर भएर अहिले प्राइम मिनिस्टर भइसक्नुभयो।
मेयर भएर प्राइम मिनिस्टर।
अनि यो त एकदमै ठुलो एकदम ड्रास्टिक चेन्जेस हो होइन, जो चाहिँ अब नर्मल एउटा अर्डिनरी मान्छेमा यो कुराहरू हुँदैन।
हुँदैन, सकिँदैन।
अनि उहाँ अलरेडी नै स्पेसल भइसक्नुभयो होइन।
हो।
अनि अब एउटा कुरा चाहिँ जहिले छ नि त, त्यो त हुन्छ नि, जहिले एउटा एनर्जी छ होइन, त्यतिखेर पनि त्यो एनर्जी थियो, अहिले पनि त्यो एनर्जी छ होइन।
थियो, अहिले पनि छ। हो।
अनि अब यो एनर्जी सधैँभरि होस् होइन, अब हामीले त विस गर्ने त हो नि, अनि राम्रो होस्। अनि देशको सबभन्दा पहिला म त देशको भन्दैन, उहाँको लाइफमा धेरै राम्रो होस्, उहाँले केही कुरा आफ्नो लाइफमा सेक्रिफाइस नगरेर देशको सेवा गर्नु परोस् होइन, अनि सेकेन्डमा चाहिँ देशको राम्रो होस्। त
यो अब डान्ससँगै चाहिँ हजुरलाई मान्छे आफू पनि हाँस्न, मान्छेलाई पनि हँसाउन चाहिँ धेरै रुचाउँछु भन्नुभयो होइन।
हजुर।
स्ट्यान्डअप कमेडीतिर अथवा कमेडी सोतिर चाहिँ के छ त्यस्तो सोच राख्नु भएको छ कि छैन?
हजुर, राखेको छु। अनि अब चाहिँ कस्तो छ भन्दाखेरि नि, मान्छेको एउटा लर्निङको एउटा फेज हुन्छ कि हजुरको, जब चाहिँ मान्छे चाहिँ हजुरको एउटा हुन्छ नि एउटा मिड फेजमा पुग्छ नि, त्यतिखेर मान्छेमा त्यो लेभलको कन्फिडेन्स हुँदैन। मलाई चाहिँ स्ट्यान्डअप कमेडियन भएर, स्पिकर भएर एकदमै राम्रोसँग पर्फर्म पनि गर्नुपर्ने छ होइन। अनि मैले चाहिँ हजुरको मेकिङ चाहिँ पार्सली किन सिकेको भने, मेरो चाहिँ इन्सिक्युरिटी के हो भने लाइक हुन्छ नि हजुरको, समटाइम्स मैले भनेँ नि हामीले जे सोच्छौँ त्यही कुरा एक्जिस्ट हुन्छ भन्ने छैन। सो प्लान बी चाहिँ मेरो के छ भने म एकदमै स्ट्रङ केमा छु भने मेकिङमा छु। इभन दो हजुरको कोरियोग्राफी भए पनि, डाइरेक्सन भए पनि होइन, भिडियो मेकिङ भए पनि मैले क्यामेरा वर्क पनि गर्छु। सो यो पनि छ मेरो पार्सली, बट बन्नुपर्ने त एकदमै स्ट्यान्डअप कमेडियन एन्ड उसको मोटिभेसनल स्पिकर नै बन्नुपर्ने हो होइन। गरिरहेको छु। अब एक दिन आउँछ, नेक्स्ट टाइम आयो भने मेबी मैले एउटा पर्फर्मेन्स पनि राम्रो गरिदिन्छु कि।
हुनसक्छ। हजुर। अनि अब एन्डिङतिर आइसक्यौँ हामी होइन, लास्टमा चाहिँ हजुरको अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। I hope मैले राम्रो कुराहरू भनेको होला, किनभने ममा त्यो अब त्यो फिल्टर गरेर प्रिटेन्ड गर्ने यताउता गर्ने चाहिँ गरेको छैन। मलाई के लाग्यो भने यत्रो वर्षदेखि लाइफमा धेरै कुराहरू सिकियो, धेरै कुराहरू बुझियो, अहिले पनि यो बोल्नुभन्दा अगाडि बोलौँ कि नबोलौँ, ला नराम्रो बोलेँ कि बोल्नु हुँदैन थियो कि सोच्नु भनेको त मेरो ठुलो विकनेस हो। अनि होपफुली मैले यस्तो सोच्दैन। अनि मैले जति बोलेँ एकदम अनेस्टली बोलेँ, मनबाट बोलेँ। अनि तपाईँलाई विदाउट फिल्टर एउटा प्योर कुरा चाहिँ तपाईँहरूले सुन्नुभयो, पाउनुभयो, सुन्नुभयो होइन। अनि अब कति कुराहरू यसमा एकदमै हामीले फलो गर्ने पनि छ, म स्टिल म पनि फलो गर्छु नै। अनि मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला होइन। अब हामीहरू जस्ट ग्रो गरिरहेछौँ, धेरै कुराहरू तपाईँको लागि ल्याउन बाँकी छ, धेरै एजुकेसनल फनी कुराहरू पनि होइन। सो that तपाईँ यो च्यानलसँग स्टे ट्युन्ड भइराख्नुहोस्। Thank you.